धन्यवाद। हामीले यो कोरसलाई पनि एकदम राम्रोसँग गाउन सक्यौँ। हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्, किनभने आज यो सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। यसकारण हाम्रो जीवन सारा हृदयले, सारा प्राणले उहाँको महिमा अनि प्रशंसा आराधना गर्नुपर्दछ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी यो समय आजको आराधना सेवा सङ्गतिलाई परमेश्वरको हातमा अर्पण गर्नेछौँ। यो समय हामी सुरुको प्रार्थना गर्नेछौँ। आफ्नो स्थानबाट सबैजना शिर झुकाउँदै हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, जीवित अनि जिउँदो महान परमेश्वर, तपाईँ जीवित परमेश्वर बाबालाई यो सुन्दर समय धन्यवाद दिन चाहन्छु प्रभु, किनभने तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ अति योग्यका परमेश्वर तपाईँ हुनुहुन्छ। आज यो सुन्दर समय तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई लकडाउन दिनभरि सहायता गर्नुभयो, सुरक्षा दिनुभयो, तपाईँको उपस्थितिमा राख्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको दिनभरि तपाईँ प्रभुले यो समय तपाईँको चरणमा प्रभु आफ्ना छोराछोरीहरूलाई एक आपसमा तपाईँ प्रभुले डोर्याउनु भएको छ। यसकारण तपाईँ जीवित प्रभुलाई हृदयदेखि धन्यवाद चढाउँछु। प्रभु, यो समय हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर, तपाईँको सामु हामी तपाईँको चरणमा हामी पर्दछौँ राजा। यो समय प्रार्थना गर्छु प्रभु, आजको दिन।
चाहेर पनि देख्न सकेका छैनौँ प्रभु। यो दिनहरूलाई गुमाइरहेको छ, यो सुन्दर समयहरूलाई देख्ने मौका पाइरहेको छैन परमेश्वर। आज तपाईँ प्रभुले हामी जस्ता अयोग्यहरूलाई प्रेम गरेर, तपाईँ प्रभुले वास्ता गरेर प्रभु आज यो सुन्दर अवसर तपाईँका छोराछोरीको निम्ति तपाईँले दिनुभएको छ। पिता, यो सुन्दर समय तपाईँ यीशुलाई हृदयको अन्तस्करणदेखि धन्यवाद धन्यवाद चढाउँछु प्रभु। तपाईँ मात्र धन्यवादका योग्यका परमेश्वर, तपाईँ मात्र महिमा योग्यका परमेश्वर हुनुहुन्छ प्रभु। यो सुन्दर समय म प्रार्थना गर्छु प्रभु, विशेष गरिकन आजको आराधना सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको उपस्थिति तपाईँको छोराछोरीको जीवनमा राखिदिनुहोस् महान परमेश्वर। धन्यवाद महिमाका राजा। आजको दिन जति पनि आफ्नो छोराछोरीहरू प्रभु यात्रामा हुनुहुन्छ, हरेकको यात्रामा आशिष दिनु प्रभु। प्रत्येकलाई सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्। हरेकको बस यात्रा, पैदल यात्रा, हरेक ट्रेन यात्राहरूमा तपाईँ परमेश्वरले आशिष दिनु, सुरक्षा दिनु। आफ्ना मानिसहरूको सुरक्षा दिने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। धन्यवाद महिमाका राजा। यो समय प्रार्थना गर्छु प्रभु, जति पनि आफ्नो छोराछोरीहरू रोगी बिरामी भएर प्रभु हस्पिटलका बेडहरूमा हुनुहुन्छ, ओ प्रभु प्रत्येकलाई तपाईँ प्रभुले छुनुहोस्। तपाईँको ती चङ्गाइको हातले छुनुहोस्, तपाईँको ती शक्ति र सामर्थ्य हातले छुनुहोस् र आफ्नो छोराछोरीलाई त्यो रोगहरूबाट चङ्गाइदिनुहोस्। त्यो दुष्टका हरेक छलकपटहरूबाट तपाईँ प्रभुले छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु प्रभु। आउँदा दिन आउँदा समयहरूमा आफ्नो छोराछोरीलाई तपाईँको महिमा गर्नको निम्ति डोर्याउनु भएको होस्। पिता, यो समय प्रार्थना गर्छु प्रभु, जति पनि आफ्नो छोराछोरीहरू प्रभु देश विदेशमा, नोकरीमा, जागिर व्यापार व्यवसायमा, शिक्षामा, रोजगारमा हुनुहुन्छ प्रभु, तपाईँको छोराछोरी जुन जुन ठाउँमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, आत्मा र सत्यतामा बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको छोराछोरीको साथमा तपाईँ रहनुहोस्। तपाईँ परमेश्वर बुबाले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन चाहन्छु महिमाका राजा। यो समय प्रार्थना गर्छु, आज देशैभरि चलिरहेका आराधना सेवा सङ्गतिमा तपाईँको जिउँदो उपस्थिति हुनुहोस् प्रभु। हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको उपस्थिति तपाईँको छोराछोरी एक एकको जीवनमा राखिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जतिजना आफ्नो छोराछोरीहरू आजको सङ्गतिमा प्रभु अनलाइन मार्फत प्रभु जोड्नु भएको छ, हरेकको साथमा तपाईँ रहनुहोस्। हरेकलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। तपाईँको उपस्थिति आफ्नो छोराछोरीलाई तपाईँले दिनुभएको होस्। धन्यवाद दिन चाहन्छु प्रभु। यो समय प्रार्थना गर्छु विशेष गरिकन आजको आराधना सेवा सङ्गतिलाई तपाईँको हातमा राख्छु। लिड गर्नुमा म आफैलाई सहायता गर्नुहोस् प्रभु। म केही पनि होइन परमेश्वर, मेरो जीवन तपाईँको हातमा राख्छु प्रभु। तपाईँको उपस्थिति, तपाईँको शक्ति र सामर्थ्यले मेरो जीवनलाई भर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। केवल म चाहिँ यहाँ एउटा उभिने माध्यम मात्र हो प्रभु। मेरो जीवनभित्र भएर तपाईँ बोल्नुहोस् प्रभु। तपाईँ धन्यवाद दिन चाहन्छु प्रभु। यो समय प्रार्थना गर्छु प्रभु, आज प्रशंसामा डोर्याउनु हुने आफ्नो दासलाई पनि तपाईँको हातमा राख्छु। तपाईँको छोराभित्र भएर तपाईँ बोल्नुहोस् प्रभु। धन्यवाद। अनि विशेष प्रार्थना गर्छु प्रभु, कोइटिङका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई तपाईँको हातमा राख्छु। हरेकको स्वर्ग खोलेर प्रभु तपाईँको महिमा गर्नको निम्ति आफ्नो छोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। म्युजिकका सम्पूर्ण भाइहरूको साथमा तपाईँ रहनुहोस् प्रभु। हरेक म्युजिकका धुनहरूमा तपाईँ प्रभुले छुनुहोस् येशू। तपाईँ प्रभु हरेक जीवनमा तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद चढाउँछु पिता। यो समय प्रार्थना गर्छु प्रभु, आज प्रभु वचन दिने आफ्नो छोरालाई तपाईँको हातमा राख्छु। आजको वचन प्रभु आफ्नो छोराको जीवनमा जुन पदद्वारा जुन अध्यायद्वारा प्रभु तपाईँ प्रभुले दिनुभएको छ, आज मण्डली परिवारको बीचमा प्रभु प्रस्ट्याउनको निम्ति आफ्नो छोरालाई तपाईँ प्रभुले अहिलेदेखि नै तयारीको मन र हृदय तपाईँले दिनुहोस् प्रभु। तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्य, पवित्र आत्माको अभिषेक आफ्नो छोरामाथि खन्याउनुहोस् प्रभु। धन्यवाद प्रभु। आज मण्डली परिवार त्यतिकै आएर हामी त्यतिकै फर्किने होइन प्रभु, तपाईँको वचनबाट आशिषमय भएर प्रभु हामी फर्कनलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद धन्यवाद महिमाका राजा प्रभु। धन्यवाद दिन चाहन्छु आजको प्रभु आराधना सेवा सङ्गतिलाई तपाईँ परमेश्वरले सुरुदेखि अन्तिम भागसम्म तपाईँको उपस्थितिमा चलाउनुहोस्। आजको सङ्गति अवधिभरि आउने परीक्षा बाधाहरू, अन्धकारका शक्ति, दुष्टका योजनाहरू प्रभु येशूको नाउँद्वारा छुटकारा दिनुहोस्। परमेश्वर तपाईँ स्वयं आफै असल अगुवाई भएर प्रभु तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद पिता। प्रार्थना गर्छु आजको आराधना सेवा सङ्गति लगायत बाल सन्डे स्कुल।
अनि जवान सङ्गति, हरेक सेवा सङ्गतिमा तपाईँको जिउँदो उपस्थिति हुनुहोस् प्रभु। तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। धन्यवाद पिता, सबै कुरा तपाईँको हातमा राख्छु। जति पनि आफ्नो छोराछोरी यहाँ मण्डली भवनभित्र प्रभु उपस्थित हुनुभएको छ, प्रत्येकको साथमा तपाईँ रहनुहोस्। हरेकले तपाईँ पवित्र आत्माको अगुवाई, तपाईँ पवित्र आत्माको उपस्थिति प्रत्येकको जीवनमा राखिदिनुहोस् प्रभु। धन्यवाद प्रभु। बाटोमा आउँदै गरेको तपाईँको छोराछोरीलाई पनि तपाईँले सुरक्षा शान्ति तपाईँले दिनुहोस् प्रभु। धन्यवाद पिता। सारा प्रार्थना बिन्ती पुकार तपाईँका हातमा राख्दै आजको मण्डलीका, आजको आराधना सेवा सङ्गतिका सम्पूर्ण अभिभारलाई जीवित परमेश्वर तपाईँका हातमा जिम्मा लगाउँदै आशिष माग्छु मुक्तिदाता विजय प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद। हामीले सुरुको प्रार्थना पनि गरिसकेका छौँ। हामी थोरै छौँ, विगतको दिनहरू हेरेर थोरै भए तापनि परमेश्वरको महिमा गर्न हामी सबैजना तयार छौँ। हालेलुया! सबैजना तयार हुनुहुन्छ? हुन्छ, हामी यो समय भजन गाउने क्रमलाई हामी अगाडि बढाउनेछौँ। यो समय हामी 59 नम्बरको भजनलाई गाएर हामी आजको आराधना सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ।
परमेश्वरको महिमा भएको होस्। साँच्चै नै यो भजनले भन्दछ, हाम्रो परमेश्वर एकदम महान हुनुहुन्छ। आज उहाँको महानताको कारणले गर्दा, आज उहाँको प्रेमको कारणले गर्दा, आज उहाँको अनुग्रह र कृपाको कारणले गर्दा तपाईँ र मलाई यहाँसम्म आजको दिनसम्म प्रभुले हामीलाई सहायता गर्नुभएको छ, सुरक्षा दिनुभएको छ, उहाँको उपस्थितिमा राख्नुभएको छ। र यसकारण तपाईँ र मैले आज यो सुन्दर दिनहरू, यो सुन्दर अवसरहरू देख्ने मौका पाएका छ। यसकारण हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्। हाम्रो जीवित परमेश्वरलाई हामीले सारा हृदयद्वारा उहाँलाई हामीले उचाल्नु पर्दछ। परमेश्वरको महिमा भएको होस्। फेरि पनि हामी आजको आराधना सङ्गतिलाई फेरि नै विभिन्न भजनहरू गाउँदै हामी अगाडि बढाउने नै छौँ। यो समय 360 नम्बरको भजनलाई गाएर हामी आजको आराधना सेवा सङ्गतिलाई फेरि हामी अगाडि बढाउनेछौँ। सबैजना ताली बजाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ।
आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। तपाईँ र मैले भोग्नुपर्ने हरेक दुःख कष्टहरू उहाँले भोग्नुभएको छ। सबै दुःखहरू उहाँले सहनुभएको छ। उहाँको त्यो अमूल्य शरीरलाई हाम्रो पापको निम्ति छिया छिया परी तोड्नु भएको छ। उहाँको बहुमूल्य रगतको धारालाई बहाउनु भएको छ। आज तपाईँ र मलाई शान्ति दिनको निम्ति, तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई पापबाट क्षमा दिनको निम्ति ती सबै कष्टहरू उहाँले हाम्रो निम्ति भोग्नु भएको छ। यसकारण हाम्रो जीवन हारेको जीवन होइन, हामी चाहिँ एउटा जयवन्त जीवन जिएर परमेश्वरको महिमाको निम्ति हामी अगाडि बढ्नु पर्दछ भनेर यो भजनले भन्दछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। यो समय हामी आजको आराधना सेवा सङ्गतिलाई फेरि नै हामी अर्को भजन गाउँदै हामी अगाडि बढाउनेछौँ। यो समय 310 नम्बरको भजनलाई कोरसलाई गाएर हामी यो समय आजको आराधना सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। सबैजना ताली बजाउँदै प्रभुको महिमा गर्नेछौँ। ताली चाहिँ पुगेन है। हालेलुया। हाम्रो परमेश्वरको महिमा भएको साँच्चै नै यो भजनले भन्दछ, हामी चाहिँ सुनौलो सहरमा जाने व्यक्तिहरू, हामी चाहिँ तपाईँ र म अब्राहमका सन्तानहरू, हामीले येशू राजाले दिएको ज्ञानलाई हामी पालन गर्दै अगाडि बढ्ने व्यक्तिहरू तपाईँ र म। हालेलुया। हाम्रो परमेश्वरको महिमा भएको होस्। हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सक्यौँ। परमेश्वरको महिमा भएको होस्। यो समय हामी आजको आराधना सेवा सङ्गतिको अन्तिम भजन रहेको छ, येशूमा विश्वास गरी भन्ने भजनलाई गाउँदै हामी आजको आराधना सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। सबैजना ताली बजाउँदा, जिउहरू हलाउँदै हाम्रो परमेश्वरको महिमा गर्नेछौँ। सबैजना तयार हुनुहुन्छ?
धन्यवाद। हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सक्यौँ। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै यो भजनबाट हाम्रो जीवित परमेश्वर उचालिनु भएको छ भन्ने हामी विश्वास राख्दछौँ। साँच्चै नै हामी येशूमा विश्वास गर्ने व्यक्तिहरू, हामी नयाँ जीवन पाएकाहरू, येशूको अनुग्रहद्वारा हामी धर्मी ठहरिएका व्यक्तिहरू तपाईँ र म हौँ। यसकारण हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्। आजको आराधना सेवा सङ्गतिको अन्तिम भजनलाई पनि हामीले राम्रोसँग गाउन सक्यौँ। हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्। प्रभुलाई धन्यवाद। अहिले यो समय हामी अर्को सेक्सनतर्फ जानेछौँ। यो समय आज मात्र सिङ्गल एभेन्यू चर्च रानीधारामा पहिलो पटक उपस्थित हुनुभएको विश्वासी हुनुहुन्छ भने तपाईँ आफ्नो स्थानबाट उठेर आफ्नो परिचय दिन सक्नुहुनेछ। यो समय म समूहमा दिन चाहन्छु। कोही नयाँ हुनुहुन्छ भने आफ्नो स्थानबाट उठेर आफ्नो परिचय दिन सक्नुहुनेछ। कोही पनि नयाँ देख्दैनौँ, सबैजना हामी पुरानो नै छौँ। तर पुरानै भए तापनि हाम्रो परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहद्वारा हामीलाई हप्तौँ दिनभरि परमेश्वरले हामीलाई सहायता गर्नुभयो, सुरक्षा दिनुभयो, उहाँको उपस्थितिमा हामीलाई राख्नुभयो। र आज यो सुन्दर दिन, सुन्दर समय उहाँले तपाईँ र मलाई पवित्र भवनमा उहाँको महिमा गर्नको निम्ति हामीलाई नयाँ जोस जागर, नयाँ उत्साह, उमङ्गको साथ परमेश्वरको चरणमा हामीलाई उहाँले ल्याउनु भएको छ। यसकारण हाम्रो जीवित परमेश्वरलाई र एकले अर्कालाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। धन्यवाद। हामी परिचय कार्यक्रमलाई पनि यतिकैमा राख्दछौँ। यो समय हामी परमेश्वरलाई मनपर्ने स्तुति, प्रशंसा, आराधनातर्फ हामी जानेछौँ। सबैजना आफ्नो स्थानबाट हामी खडा हुनेछौँ, कोही पनि हामी बस्ने छैनौँ। सबैजना आफ्नो स्थानबाट उठेर परमेश्वरको महिमा गर्नेछौँ। अघि हामीले सामूहिक रूपमा परमेश्वरको आराधना गर्यौँ भने, उहाँको नाउँलाई उचाल्यौँ भने अहिले यो समय हामी व्यक्तिगत रूपमा परमेश्वरलाई उचाल्ने समयमा हामी आइसकेका छौँ। यसकारण हामी कोही पनि बस्ने छैनौँ। थोरै भए पनि हाम्रो परमेश्वरको महिमा गर्नको निम्ति हामी सबैजना तयारी भएर हामी आएका छौँ भन्ने मलाई विश्वास लागेको छ। आउनुहोस्, हामी यो समय परमेश्वरको महिमाको निम्ति हामी यो समय प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ। सबैजनाले एकै स्वरमा एकै लयमा हामी पाठ गर्नेछौँ। आउनुहोस्, हामी मुख गर्नेछौँ अनि सबैजना हामी एकै स्वरमा हामी पाठ गर्नेछौँ। रेडी, 1, 2, 3, स्टार्ट।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
आमेन। धन्यवाद। हामीले विश्वासको सारलाई पनि राम्रोसँग पाठ गरिसकेका छौँ। यो समय आजको अनि प्रशंसामा अनि आराधनामा डोर्याउनको लागि चाहिँ प्रभुमा अति नै प्यारो भाइ सांसद तामाङज्यूलाई यो समय दिन चाहन्छु। उहाँले हामीलाई यो समय आराधनामा डोर्याउनु हुनेछ। भाइलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह। हालेलुया।
आमेन।
अनि तपाईँहरू सबै आराधनामा जानको लागि तयार हुनुहुन्छ?
आमेन।
हुन्छ, हामी सबै यो समय चाहिँ आराधनामा प्रभुको उपस्थितिमा जानको लागि आफ्नो हृदयलाई हामी तयार गर्नेछौँ। अनि म चाहिँ यो भन्ने गर्छु क्या, यदि तपाईँमा पीडा छ, तपाईँमा चिन्ता छ, तपाईँमा एकदम निराशपन छ भने त्यो निराशपनलाई छोड्ने होइन कि निराशपनलाई तपाईँले बोकेर प्रभुकहाँ लानुहोस्। किनकि वचनले भन्दछ हामीलाई, हे थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ। अनि हामी धेरैपल्ट प्रशंसामा यो भन्ने गरेका छौँ कि त्यो चिन्तालाई त्यहाँ राख अनि आऊ। That is not how Bible interprets, होइन? बाइबलले चाहिँ हामीलाई के हो, चिन्ता फिक्री छ, आऊ, म कहाँ आऊ, म तिमीलाई के हो विश्राम दिनेछु भनेर हामीलाई वचनले भन्दछ। सो यो कारण हामी उहाँको उपस्थितिमा जानेछौँ। हामी एउटा खण्डलाई पढ्नेछौँ, भजन सङ्ग्रह 27:14, एकदम मिठो खण्ड है। यो खण्डबाट मैले गीत लेख्ने प्रयास पनि गरेको थिएँ। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म तपाईँको भवनमा रहिरहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको उपस्थितिमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र स्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र स्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु र म भजन गाउनेछु र परमप्रभुका म प्रशंसा गर्दछु। अनि यहाँनिर चाहिँ दाउदले चाहिँ एउटै कुरा मागिरहेको छ कि उहाँको उपस्थिति। अनि यो समय पनि हामी परमप्रभुलाई एउटै चिज मागौँ, त्यो हो परमप्रभुको उपस्थिति। किनकि दाउदले चाहिँ उहाँको उपस्थितिमा मात्रै चाहिँ एक प्रकारको सुरक्षा पाएको छ, एक प्रकारको शान्ति, एक प्रकारको आनन्द चाहिँ उहाँको उपस्थितिमा चाहिँ दाउदले पाएको छ। अनि यो समय चाहिँ हामी पनि उहाँको उपस्थितिमा जाँदै उहाँको नाउँको प्रशंसाको घोषणा गर्दै हामी अगाडि जानेछौँ। जसरी हामी उहाँको नामको प्रशंसा गर्छौँ, हाम्रो बन्धनहरू तोडिजानेछ। आमेन। हामीमा भएको बोझहरू हटिजानेछ। आमेन। हुन्छ, हामी यो गीतलाई गाउँदै जानेछौँ। हामी कोरस नम्बर 195, 95 कोरस नम्बरलाई गाउनेछौँ। जसै तपाईँको शक्तिको घोषणा गर्नेछौँ। यो समय चाहिँ हामी उहाँको शक्तिको घोषणा गर्दै हामी आराधनामा जानेछौँ।
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नामको प्रशंसा गर्छौँ।
हामी सबैले जसै तपाईँको,
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नामको प्रशंसा गर्छौँ।
टुटेको हृदय,
टुटेको हृदय जोड्नु, बन्धन फुल्याउनु, अन्धकार हटाउनु, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ,
हामी उहाँमा खुसी पाउनेहरू।
जसै तपाईँमा हृदय रमाउँदछ,
फेरि भन्नेछौँ।
जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल बढाउनु, धार्मिकता बढाउनु,
अभिषेक बढाउनु,
अभिषेक बढाउनु, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा।
आउनुहोस् येशू।
आउनुहोस् येशू, आउनुहोस् येशू।
फेरि भन्नेछौँ हामी, आउनुहोस्। हामी यस समय हामी घोषणा गर्नेछौँ उहाँको नाउँको, उहाँको प्रशंसा गर्नेछौँ, उहाँको नामलाई हामी घोषणा गर्नेछौँ, उहाँको शक्तिको हामी घोषणा गर्नेछौँ। यस समय प्रभु हामी तपाईँको छ।
भन्दा बढी उत्तम र बहुमूल्य कुरा तपाईँको उपस्थिति हो प्रभु। सबै कुरा व्यर्थ हुन्छ प्रभु तपाईँ बिना। कति असल छ त्यो नाउँ येशू प्रभु। हो येशू नाम। प्रियहरू, हामीले बुझ्नुपर्ने एउटै कुरा हो कि एउटै नाउँले मात्र हामीलाई मुक्ति दिन सक्छ। त्यो नाउँ हो येशू। एउटै नाउँले हामीलाई छुटकारा दिन सक्छ, त्यो नाउँ हो येशू। येशू हो त्यो नाउँ। एउटै नाउँले हामीलाई आनन्द पार्न सक्छ, त्यो नाउँ हो येशू। एउटै नाउँले हाम्रो बन्धनहरू छुटाउन सक्छ, तोड्न सक्छ, त्यो नाउँ हो येशू। येशू। प्रभु, तपाईँको नाउँमा नै हामीले मुक्ति पाउँछौँ। तपाईँको नाउँ कति सुन्दर छ प्रभु। जीसस, त्यो उपस्थितिले उद्धार गर्छ। तपाईँको उपस्थितिले, तपाईँले मात्र हामीलाई तृषित हृदयलाई तृप्त पार्न सक्छ प्रभु। प्रभु, रोटीले हामीलाई प्रभु हाम्रो भोकहरू मात्र मेटाउँदछ, तर जीवन दिने तपाईँ नै हुनुहुन्छ प्रभु। पानीले हाम्रो तृष्णालाई मात्र मेटाउँछ प्रभु, तर पाप मेटाउने त तपाईँ मात्र नै हो। हाम्रो योजनाहरू हृदयमा धेरै छन् प्रभु, तर पुरा हुने त तपाईँको नै हो, किनकि हृदय जाँच्ने प्रभु तपाईँ नै हुनुहुन्छ। हिरा सुन नाप्ने धेरै थोकहरू छन् प्रभु, तर हृदय तपाईँले मात्रै जाँच्नुहुन्छ। तपाईँले मात्र हामीलाई उद्धार दिन सक्नुहुन्छ प्रभु। त्यो उद्धारकर्ता, त्यो मुक्तिदाता प्रभुलाई हामी चाहँदछौँ। मुक्ति छ हाम्रो प्रभुलाई, जो सिंहासनमा विराजमान छ, उनको माया, स्तुति, महिमा, धन्यवाद, आदर सत्कार।
प्रभु, हामी तपाईँको नाउँलाई घोषणा गर्दछौँ।
साँच्चै नै परमेश्वर तपाईँ परमेश्वरबाट उद्धार पाएका व्यक्तिहरू तपाईँको महिमा
तपाईँको विजयलाई हामी घोषणा गर्दछौँ। उद्धार पाएका छौँ तपाईँमा।
तपाईँको नजिकमा हामी आउँदछौँ येशू राजा। साँच्चै नै तपाईँ परमेश्वरले आज हामीलाई त्यो पापको बन्धनबाट तोड्नुभएको छ, छुटकारा दिनुभएको छ। आज तपाईँको धार्मिकताको जीवनमा अभिषेक भएको छ।
तपाईँको
तपाईँको त्यो हर्षको तेलको जीवनमा अभिषेक गर्नुभएको छ। प्रभु, आज हामी उद्धार पाएका व्यक्तिहरू तपाईँको सामु आएर तपाईँको नाउँको महिमा गर्न पाएका छौँ। यसकारण तपाईँ परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा सोचले
मेरो उद्धार
धन्यवाद।
प्रभु, तपाईँलाई उचाल्दछौँ।
प्रभु, तपाईँलाई धन्यवाद। धन्यवाद दिन सक्छ र प्रभु, हामीहरूको सारा मन प्राणदेखि तपाईँ यीशु राजालाई नै महिमा गर्नुहोस्।
प्रभु, हामी तपाईँलाई यो समय उचाल्दछौँ प्रभु।
तपाईँ यीशु नाउँ हुनुहुन्छ।
उच्च स्वरमा हामी तपाईँलाई नै, तपाईँको नाउँलाई नै घोषणा गर्छौँ प्रभु,
नाउँलाई नै प्रशंसा, धन्यवाद, आदर, इज्जत।
किनकि तपाईँ सबै थोकको योग्य हुनुहुन्छ प्रभु। प्रशंसाको योग्य तपाईँ नै हुनुहुन्छ। आराधनाको योग्य तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँको ताजा उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय। साँच्चै तपाईँको उपस्थिति जस्तो प्रभु मनोहर कुरा अरू केही छैन प्रभु। अरू हजार दिनहरूभन्दा प्रभु तपाईँसँगको एक पल हाम्रो लागि उत्तम कुरा हो प्रभु। अरू थोकहरूभन्दा प्रभु हामी तपाईँको ढोके हुन हामी रुचाउँदछौँ प्रभु। हामीले गाएका गीतहरू सबैबाट तपाईँ नै महिमित भएको छ प्रभु। हामीले तपाईँलाई नै आराधना गरेका छौँ। तपाईँ साँचो परम प्रभुलाई नै हामीले उचालेका छौँ। तपाईँ दाउदको परमेश्वर, इसहाकको परमेश्वर, आज तपाईँ हाम्रो पनि परमेश्वर, त्यही नाउँको परमेश्वरलाई हामी उचालेका छौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै आदर प्रशंसा हामी तपाईँको हातमा दिन्छौँ येशू प्रभुको नाममा।
धन्यवाद। हाम्रो प्रशंसामा डोर्याउनु हुने भाइलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा परमेश्वरले अझै प्रशस्तभन्दा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। हामीले परमेश्वरलाई आराधना पनि चढाइसकेका छौँ। यो समय हामी आजको सेवा सङ्गतिलाई दुई भागमा हामी विभाजन गर्नेछौँ। साना साना नानी बाबाहरू तल बाल सन्डे स्कुल जानको लागि म अनुरोध गरेँ। यो समय हामी भेटी उठाउनेछौँ। आजको साप्ताहिक भेटी, दशांश, इच्छादान भेटीहरू पनि उठाउनेछौँ। भेटीको भजन छ 73। भेटी उठाएर सहायता गरिदिनु हुनको निम्ति चाहिँ म आज आमा दिदी बहिनीहरूबाट जान्न चाहन्छु। दिदी मोतीमाया दिदी र कमला दिदीलाई अनुरोध गर्दछु, उहाँहरूले हामीलाई भेटी उठाएर सहायता गर्नुहुनेछ। भेटीको भजन छ 73 नम्बरको भजन।
सङ्गतिको भेटी उठाएर सहायता गर्नुहुने दिदीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। उहाँहरूको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा परमेश्वरले अझै स्वर्गबाट प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। अहिलेसम्म हामीलाई गाएर बजाएर सहायता गर्नुहुने सम्पूर्ण कोयर टिम, म्युजिक टिमहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। उहाँहरूलाई परमेश्वरले अझै आशिष दिनुभएको होस्। सबैको लागि हामी यो समय एकचोटि हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। धन्यवाद। अहिले यो समय हामी भेटी र वचनको निम्ति प्रार्थनामा जानेछौँ। भेटी र वचनको निम्ति प्रार्थना गरेर सहायता गरिदिनु हुनको निम्ति यसै मण्डलीका सल्लाहकार आदरणीय दाजु मापन दाजुलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँले हामीलाई भेटी र वचनको निम्ति प्रार्थना गरेर सहायता गर्नुहुनेछ। उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वश्रेष्ठ परमप्रभु परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई प्रेम गरेर तपाईँले हामीलाई शान्ति, सुरक्षा अनि गृहरक्षा गरिकन तपाईँ परमेश्वरको चरणमा आज तपाईँको स्तुति, प्रशंसा, आदर गर्नको लागि तपाईँले बोलाउनु भयो र तपाईँको चरणमा यसरी साथ तपाईँ भेला गराउनु भएको छ। धन्यवाद परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति अनि अति उच्च विराजमान हुनुहुन्छ। त्यसै कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर। अहिले हामी विशेष गरिकन प्रार्थना गर्न चाहन्छौँ। हामीले चढाएका यी भेटी दशांश मुदिदानका लागि हामी तपाईँलाई हामी बिन्ती गर्छौँ। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूले चढाएका यो भेटीलाई तपाईँ परमेश्वर ग्रहण गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वर आफ्नो छोराछोरीले अनि आफ्नो कमाइको केही अंश तपाईँमा चढाएका छौँ। तपाईँ परमेश्वर तपाईँ आशिष दिनुहोस्। हामी प्रभु प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरसँग हामी विश्वास गर्छौँ, तपाईँले देऊ त दिनेछ भन्ने कुराहरू हामीलाई थाहा छ। त्यसै कारणले हाम्रो कमाइको केही अंश तपाईँमा चढाएका छौँ। प्रभु तपाईँ ग्रहण गर्नुहोस्। धन्यवाद। बिन्ती प्रार्थना छ तपाईँ परमेश्वरले अनि आफ्नो छोराछोरीलाई अनि जुन कमाइ तपाईँ परमेश्वर आफ्नो अनि जुन किसिमको व्यवसायहरूबाट हामी तपाईँ परमेश्वरमा चढाएका छौँ, सबैको व्यवसायमा तपाईँ आशिष दिनुहोस्। धन्यवाद। बिन्ती प्रार्थना छ अहिले विशेष गरेर वचनको सेवकाईलाई पनि हामी तपाईँमा आशिष माग्छौँ। प्रभु, जुन आफ्नो छोराले, जुन दासले तपाईँको वचनबाट बोल्नुहुनेछ, तपाईँको वचन र जुन खण्डबाट बोल्नुहुनेछ, तपाईँ परमेश्वरले आफ्नो छोरालाई प्रभु तपाईँ सहायता दिनुहोस्, पवित्र आत्माको शक्तिमा बोल्न सकेको होस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, जुन वचन बोल्नुहुन्छ तपाईँ परमेश्वर तपाईँले आफ्नो छोरालाई अनि होसियारी साथ बोल्नको निम्ति सहायता दिनुहोस्, किनभने परमेश्वर तपाईँको वचन दुई धारे तरवार छ। त्यसकारण त्यो तरवार भन्दा अति नै अनि लाग्ने विशेष गरिकन होसियारी साथ अनि बोल्नुपर्ने कुराहरू तपाईँ परमेश्वरको वचनले जतासुकै बोल्दाखेरि अनि आफैलाई अरूलाई दोष धोका दिन सक्छ। त्यस कारणले प्रभु आफ्नो वचन तपाईँको छोरालाई बोल्नको निम्ति सहायता दिनुहोस्। अनि सुन्नेहरूलाई पनि तपाईँ परमेश्वरको वचन अनि होसियारी साथ सुन्न सकेका होस्। सबैलाई पवित्र आत्माले अनि तपाईँको वचन सुन्नलाई तयारी मन दिनुहोस्। सबैले सुनेर आशिषमय बनाउन सकोस्। धन्यवाद। बिन्ती प्रार्थना आजको वचनको सेवकाईलाई तपाईँको हातमा राख्छौँ। आज हामीले चढाएका यो भेटी दशांश मदिरा सबै कुरा तपाईँको हातमा राख्छौँ। धन्यवाद दिँदै बिन्ती प्रार्थना आशिष माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन।
धन्यवाद। भेटी र वचनको निम्ति प्रार्थना गरेर ठुलो सहायता गर्नुभएको लागि दाइले परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। अहिले यो समय हामी परमेश्वरको जीवित वचनतर्फ हामी जाँदैछौँ। वचन सुन्नको निम्ति सबैजना तयार हुनुहुन्छ? हालेलुया। परमेश्वरको वचन हामीले सुन्नुपर्छ। परमेश्वरको वचनले भन्दछ, मानिस रोटीले मात्र बाँच्न सक्दैन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मात्र हामी जीवित रहँदछ भनेर प्रभुको वचनले भन्दछ। यसकारण हामीले वचन अनुसारको जीवन सुनेर मात्र हुँदैन, परमेश्वरको वचन अनुसारको जीवन हामीले जिउनु पर्दछ। प्रभुलाई धन्यवाद। अहिले यो समय हामी आजको वचन वक्ता हुनुहुन्छ प्रभुमा अति नै प्यारो भाइ सन्त तामाङज्यूलाई यो समय दिन चाहन्छु। भाइले हामीलाई वचन एकदम आशिषमय तरिकाले खुवाउनुहुनेछ। यो समय हामी भाइलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ र अन्तिम समय चाहिँ यसै मण्डलीका वरिष्ठ गुरुबाले लिनुहुनेछ भन्दै म पनि बिदा हुन्छु। सबैजनालाई जय मसीह। हामी वचन वक्ताज्यूलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हेलो। सर आउनुहोस्। सबैजनालाई फेरि पनि जय मसीह। आश गर्नुपर्ने अवस्था। वचनको समय दिनुभएकोमा हाम्रो सञ्चालकज्यूलाई पनि एकदम धन्यवाद छ। अनि मलाई वचन दिन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ र आजको हाम्रो विषय पनि खुसी नै रहेको छ। तपाईँहरू पनि खुसी नै रहनुहोस्। त्यो कारणले गर्दाखेरि हामी आज यो विशेष गरी यो खुसी भन्ने चिजलाई अलिकति बाइबलबाट हामी सिक्ने प्रयास गर्नेछौँ। बाइबलले हामीलाई के बताउँदछ? आज मानिसहरू खुसी प्राप्त गर्न यहाँ धेरै कुरा होइन, दुखी हुन चाहनुहुन्छ त तपाईँहरू कोही पनि? सक्दो हामी सबै अहिलेको परिस्थितिमा खुसी नै रहन चाहन्छौँ। स्लाइड म भन्छु अनि मात्रै त्यो चेन्ज गरिदिनु होला। त हामी सुरुमा पियानो पनि लगाइदिनुहोस् सानो, ताकि म्युजिकले तपाईँहरूलाई अलिकति मग्न तरिकाले सुन्नमा सहायता पुर्याउनेछ। त्यो कारणले गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक पनि आज बज्नेछ। अनि आज चाहिँ म विशेष गरी केही कुरा यो मोडर्न भनौँ न अहिलेको आधुनिक कुराहरू पनि जोड्ने प्रयास गर्नेछु। केही कुरा चाहिँ अलिकति ऐतिहासिक कुरालाई पनि म जोड्ने प्रयास गर्नेछु। अनि कुनै कुनै कुरा अलिकति गाह्रो पनि हुनसक्छ, कुनै कुनै कुरा एकदम साधारण पनि छ। हामी वचनलाई त्यो ढङ्गले हामी सुन्ने प्रयास गर्नेछौँ। अब खुसी भन्ने बित्तिकै एउटा मलाई कविताको याद आयो। अनि यो कविता चाहिँ यसरी सुरु हुन्छ। अर्को स्लाइडमा हामी जानेछौँ। अब मैले यो कविता चाहिँ धेरै एक वर्ष अगाडि बनाएको, जब म नुवाकोटमा चाहिँ वचनको सेवा दिँदै थिएँ, त्यहाँनिर अनि कविता बनाउन मन लाग्यो। अनि कविताले नै सबै कुरा बताउँदछ। आज खुसी के हो भन्ने कुरा चाहिँ कविताबाट नै हामी सिक्न सक्छौँ। अनि यो शैली चाहिँ मैले उपदेशकको जुन लेखक छ, उपदेशकको लेखकको जुन तरिकाको एउटा राइटिङ स्टाइल छ, जुन प्रकारको उहाँको सूर्यमुनि केही पनि राम्रो छैन भन्ने तरिका होइन, सबै व्यर्थै छ, त्यसपछि सबै बतासलाई खेदेको जस्तै हो भन्ने त्यो तरिकाबाट चाहिँ मैले बनाएको छु। र कवितालाई हामी सुन्ने प्रयास गर्नेछौँ। सूर्यमुनि मैले हेरेँ, सूर्यमुनि मैले हेरेँ, मैले सूर्यमुनि यो देखेँ, सूर्यमुनि मैले हेरेँ, सूर्यमुनि मैले यो देखेँ, मानिस खुसी प्राप्त गर्नको लागि धेरै कुराको पछाडि दौडिरहेको मैले देखेँ। सूर्यमुनि मैले यो पनि देखेँ, पैसाले खुसी ल्याउँछ भनेर मानिसहरू पैसाको पछाडि दौडिरहेको मैले देखेँ। सूर्यमुनि मैले हेरेँ, मैले यो पनि देखेँ, नामले मलाई खुसी दिन्छ भनेर मानिसहरू नामको पछाडि दौडिरहेको मैले सूर्यमुनि देखेँ। मैले यो पनि देखेँ, सफलताले मलाई खुसी दिन्छ भनेर सफलताको पछाडि लागेको मानिसहरू मैले सूर्यमुनि देखेँ। अनि मैले यो पनि देखेँ, खानेकुराले मलाई खुसी दिन्छ भनेर खानेकुराको पछाडि दौडिरहेको मानिसहरू पनि मैले सूर्यमुनि देखेँ। मैले यस्तो पनि देखेँ, लुगाले मलाई खुसी दिन्छ भनेर लुगाको पछाडि दौडिरहेको मानिसहरू देखेँ। सूर्यमुनि मैले हेरेँ, मैले धेरै कुरा देखेँ। मानिसहरू खुसीको पछाडि दौडिँदा दौडिँदा खुसी भएको होइन, तर मैले दुखी भएको पो देखेँ। सूर्यमुनि मैले हेरेँ अनि मैले यो देखेँ, सूर्यमुनि मैले धेरै परिश्रमी व्यक्तिहरूलाई देखेँ, तर त्यो परिश्रम पछाडिको ईर्ष्यालाई पनि मैले देखेँ। धेरै सफलता प्राप्त गरेको मानिसहरू देखेँ, तर त्यो सफलता पछाडिको शत्रुतालाई पनि मैले देखेँ। वास्तवमा खुसी भनेको त सफलताबाट होइन, असल सम्बन्धबाट पो मिल्दो रहेछ। सूर्यमुनि मैले हेरेँ अनि मैले यो देखेँ, पैसा कमाउने धेरै मानिसहरू मैले देखेँ, तर पैसा पछाडिको त्यो कालो पर्दालाई पनि मैले देखेँ। वास्तवमा मानिस त धन कमाएर होइन, मन कमाएर पो खुसी मिल्दो रहेछ। सूर्यमुनि मैले हेरेँ, मैले यो देखेँ, चर्चित मानिसहरूलाई मैले देखेँ, तर त्यो चर्चितता पछाडिको डरलाग्दो चरित्रलाई पनि मैले देखेँ। वास्तवमा खुसी त चर्चित भएर होइन, तर चरित्रवान भएर पो मिल्दो रहेछ। धेरै धर्म गर्ने मानिसहरू मैले देखेँ, तर धर्म पछाडिको कालो कर्मलाई पनि मैले देखेँ। वास्तवमा खुसी त कामबाट होइन, तर येशू ख्रीष्टको रगतबाट पो मिल्दो रहेछ। अन्तत मैले खुसी खोज्दा खोज्दा मानिसहरू चिहानमा पुगेको देखेँ, तैपनि खुसी छैन। अनि मैले यो कुरालाई देखेँ कि, यो कुरालाई महसुस गरेँ कि पृथ्वी मुनि भएको कुनै पनि वस्तुमा खुसी मिल्दो रहेनछ, तर पृथ्वी माथिको वस्तुमा मात्र खुसी मिल्दो रहेछ। अन्त्यमा खुसीलाई पछ्याएर खुसी नमिल्दो रहेछ, तर ख्रीष्टलाई पछ्याएर पो खुसी मिल्दो रहेछ। आमेन। यो कविता अलि लामो भयो जस्तो लाग्यो होला। यो कविताबाट पनि हामीले के हो भन्ने कुरालाई, सबै कुरालाई चाहिँ मैले समराइज गरेर एउटा कविताको फर्ममा ल्याएको छु। आज मानिसहरू खुसी प्राप्त गर्नको लागि चाहिँ धेरै कुराको पछाडि दौडिरहेको छ। अनि बाइबलले चाहिँ हामीलाई खुसी प्राप्त गर्न चाहिँ के हो, उहाँसँगको सम्बन्धमा चाहिँ रहनुपर्छ भन्ने कुरालाई चाहिँ एउटा समराइज गरेको उपदेशकको पुस्तक चाहिँ वास्तवमा चाहिँ यो निराश बनाउने पुस्तक भन्दा पनि म चाहिँ एक हिसाबले चाहिँ यो हामीलाई उत्साह दिने पुस्तकको रूपमा हेर्छु। त्यहाँनिर कसरी तपाईँले जीवनमा आनन्द लिनुपर्छ, कसरी खुसी हुनुपर्छ, के कुराले मात्र हामीलाई खुसी पार्न सक्छ भन्ने कुरा चाहिँ एकदम तपाईँले अन्तिममा गएर उपदेशक 12 को त्यो क्लोजिङ फ्रेज भन्छ होइन, क्लोजिङमा तपाईँले गएर जानुभयो भने चाहिँ त्यहाँनिर भेटाउनुहुनेछ। म समयमा नै वचनलाई एकदम सकाउने प्रयास गर्नेछु, सकेसम्म चाँडो चाँडो बोल्नेछु म। अनि अहिलेको वर्तमान संसारमा चाहिँ खुसीको बारेमा लिएर चाहिँ विभिन्न गलत धारणाहरू छ। एउटा गलत धारणा चाहिँ के हो भन्दाखेरि, यदि तपाईँसँग धन र सम्पत्ति एकदम बढी छ भने त्यो कुराले खुसी दिन सक्छ भन्ने एउटा गलत धारणा छ। तर बाइबलले हामीलाई त्यो बताउँदैन। बाइबल उपदेशक 5:10 को 11, 5:10 र 11ले हामीलाई यसरी बताउँदछ कि जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्टि हुँदैन, यो पनि व्यर्थै हो। जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ अनि ती हेर्ने बाहेक मालिकलाई धन सम्पत्तिको अरू केही लाभ हुन्छ र भनेर चाहिँ यहाँ प्रश्न गरेको छ। अनि यो कुरा चाहिँ उपदेशकको लेखक हामीले यहाँनिर चाहिँ धेरैजनाले चाहिँ सोलोमन राजाले चाहिँ उपदेशकको धेरै पुस्तकको धेरै भागहरू लेखेको भनेर विद्वानहरूले पनि हामीलाई भन्दछ। अनि यो एउटा व्यक्ति जो चाहिँ एकदम धनी छ होइन, उहाँको धनीको अब कति धनी भनेर तपाईँले बाइबलमा पढ्नुभयो भने अब यसरी कम्पेयर गरेको छ कि भनौँ न, अब हामीले कोही मान्छे कति धनी छ भनेर कम्पेयर गर्न के गर्छौँ, यो मान्छे त बिल गेट्स भन्दा पनि के हो धनी हो नि, इलोन मस्क भन्दा पनि के हो धनी भन्छौँ। बाइबलले चाहिँ सोलोमन कति धनी भन्नको लागि सबै देशका राजाहरू भन्दा नि राजासँग कम्पेयर गरेको छ डाइरेक्ट, भनेको त्यति धनी व्यक्तिले यहाँनिर भन्दैछ कि धन पनि के हो, व्यर्थै हो। अनि यो व्यर्थै व्यर्थै भन्ने कुरा चाहिँ एकदम बढी लगभग 30 चोटि भन्दा पनि बढी प्रयोग गरेको हामीले पाउँछौँ। यसलाई हिब्रूमा चाहिँ हामीले हेबेल भन्छौँ है। अनि हेबेलको अर्थ चाहिँ हामीले बुझ्न जरुरी छ। अनि जब हेबेल भन्ने कुरा चाहिँ अब हाम्रो भजन सङ्ग्रहको पुस्तकमा पनि लेखेको हामीले पाउँछौँ यो व्यर्थै भन्ने जस्तो। अनि त्यो पछि प्रोफेट्स अथवा अगमवक्ताको पुस्तकमा पनि हामीले हेबेल भन्ने हिब्रू शब्दलाई चलाएको पाउँछौँ। अनि वास्तवमा चाहिँ यो हेबेल भन्ने चाहिँ कस्तो चिज हो भन्दाखेरि यो एक प्रकारले यो बाफ छ नि, बाफ के भएर जान्छ, बाफ चाहिँ बिलाएर जान्छ नि। अनि यो कुराहरू पनि बिलाएर जाने चिज भन्न लागेको वास्तवमा भनेको।
There is nothing temporary, के अरे पर्मानेन्ट। पर्मानेन्ट चाहिँ केही छैन यो संसारमा भनेको सधैँभर रहिरहने चिज केही छैन। सबै थोक चाहिँ हेबेल हो, सबै थोक व्यर्थै हो, सबै थोक चाहिँ के हो, बाफ जसरी उडेर जान्छ। अनि धन सम्पत्ति पनि के हो, व्यर्थै भन्नुको अर्थ यो हो कि धन सम्पत्ति पनि उडेर जान्छ, यो पनि बाफ चाहिँ बिलाएर जान्छ, केही समयको लागि रहन्छ, केही समयको लागि पछि हामीसँग सकिन्छ। अनि यस्तो हेबेल, यस्तो व्यर्थैमा जाने चिजलाई कसरी हामीलाई अनन्तको खुसी दिन सक्छ त भनेर उपदेशकको पुस्तकको लेखकले हामीलाई बताउँदछ। हिब्रूमा अब उपदेशक भनेर तपाईँले कोहोलेत भन्ने शब्द प्रयोग गरेको पाइनुहुन्छ। यो फेरि बाइबल टिचिङ गरेको जस्तो हुन्छ, त्यो कारणले गर्दा हामी त्यो हिब्रू टर्म्सहरूमा अलिक बढी जाने छैनौँ। अनि येशू ख्रीष्टले पनि एउटा धनी व्यक्तिलाई चाहिँ हामी मत्तीको पुस्तकमा तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँनिर 19मा के लेखेको छ भन्दाखेरि अब धनी व्यक्ति आएपछि एकदम खुसी भएर आउँछ। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ उसलाई यस्तो भन्नुहुन्छ कि तिमी सिद्ध हुन चाहन्छौ भने तिमीसित भएको सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि गएर म पछि लाग। तब ती जवान मानिस यो कुरा सुने, तिनी दुखित भइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् त, यहाँनिर त धन सम्पत्ति त भएर त दुखी भएको पो देखिन्छ हामीले, होइन? एक प्रकारले धन सम्पत्तिले खुसी दिन्छ भन्ने एउटा जुन मान्यता, जुन खालको हाम्रो धारणा छ, त्यो चाहिँ एक प्रकारको भ्रम नै हो। किन भन्दाखेरि तपाईँलाई लाग्ला होइन, तपाईँ आफ्नो जीवनको पनि कल्पना गर्नुहोस्। मलाई अब मेरो स्यालेरी 20,000 छ भने लाग्छ मलाई 50,000 भयो भने त म खुसी हुन्छु जस्तो मलाई लाग्छ। तर के हो, 50,000 मैले पाएँ भने 1-2 वर्ष होइन, अब कोही कोही त 1-2 वर्ष खुसी होला, त्यो पछि फेरि त्यो खुसी भनेको के हुन्छ फेरि त्यो पनि त्यो 50,000ले पनि मलाई खुसी दिन सक्दैन। त्यो पछि 60को मैले एक्सपेक्ट गर्दा त्यसरी चाहिँ मान्छेको जति पनि त्यो एक्सपेक्टेसन, जति पनि त्यो पैसाको चाहनाले चाहिँ कहिले पनि हामीलाई खुसी, अनन्तको खुसी चाहिँ दिन सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो भर चाहिँ यो व्यर्थै कुराहरूमा चाहिँ दिनु हुँदैन भनेर उपदेशकको पुस्तकले पनि हामीलाई बताउँदछ। नि अर्को कुरा भनेको हेडोनिजम भन्छ। यो हेडोनिजम भनेको चाहिँ कस्तो खालको फिलोसफी हो भन्दाखेरि मान्छेले चाहिँ जीवनमा मानिसले चाहिँ एकदम सबैभन्दा असल कुरा चाहिँ त्यो प्लेजर भन्छ नि, खुसीलाई राख्नुपर्छ भन्छ उनीहरूले चाहिँ। भनेको जुन कुराले तपाईँलाई आनन्द दिन्छ त्यो कुराको पछि चाहिँ त्यो कुरा चाहिँ जीवनको उद्देश्य बनाउनुपर्छ भन्ने एउटा विचार हो त्यो हेडोनिजम भन्ने। अनि यहाँनिर चाहिँ सोलोमन राजाले फेरि उपदेशक 2:10 र 11 के भन्दछ भन्दाखेरि मैले आँखाले देखेको, अभिलाषा गरेको सबै कुरा, मैले चाहना गरेको सबै त्यो आनन्द दिने कुराहरूलाई मैले के हो, सबै कुरालाई मैले प्राप्त गरेँ। अनि अन्त्यमा फेरि के हो, सबै त्यो पनि के भन्दैछ, व्यर्थै हो, बतासलाई खेदेको जस्तै मात्रै हो, सूर्यमुनि केही उपलब्धि थिएन। यो सूर्यमुनि भन्ने कुरालाई मैले तानेर चाहिँ कविता बनाएको यसरी। अनि यहाँनिर चाहिँ सबै कुरा चाहिँ त्यो बतासलाई खेदेको जस्तै मात्र रहेछ। यो बतासलाई खेदेको जस्तै रहेछ भन्ने कुरा पनि हामी पछाडि गएर पनि धेरै पटक प्रयोग गरेको पाउँछौँ। जब जब व्यर्थै भन्ने शब्द प्रयोग गरिएको छ त्यहाँ त्यो पछि चाहिँ के गरेको छ भन्दाखेरि बतासलाई खेदेको जस्तै भन्ने यो फ्रेजलाई चाहिँ प्रयोग गरेको छ। बतासलाई खेदेको जस्तो मात्रै भनेको अर्थ के हो भन्दा हामीले बुझ्न जरुरी छ। कसैले तपाईँहरूले त्यो बतासलाई त्यो समात्न सक्नुहुन्छ भनेको हावा छ नि, त्यो विन्डलाई तपाईँले समात्न सक्नुहुन्छ? कोही छ त्यो दौडेर त्यो हुरी बतास आयो भने त्यसलाई म समात्छु भनेर तपाईँ समात्न सक्नुहुन्छ? ती कुराहरूको पछाडि लाग्नु भनेको पनि के हो? त्यो बतासलाई समाते जस्तै। बतासलाई कसैले पनि समात्न सक्दैन भने ग्रास्प गरेर राख्न सक्दैन कि भनेको जे तपाईँसँग त्यो चिजहरू छ त्यसलाई अनन्तसम्मको लागि तपाईँले समातेर त्यसैलाई राखिरहन सक्नुहुन्न, त्यो पनि व्यर्थ हो भन्न खोजेको चाहिँ। त्यो सेन्समा चाहिँ उपदेशक पुस्तकले हामीलाई भनिरहेको छ कि सबै कुरालाई तपाईँले पक्रेर राख्न सक्नुहुन्न, त्यो चाहिँ कन्ट्रोलेबल छैन, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो कुराहरूको पछाडि चाहिँ आफ्नो हृदयलाई जान दिनुहुन्न भनेर उपदेशकको पुस्तकले भन्दछ। अनि त्यसै गरी उपदेशकको पुस्तकमा के हो, उपलब्धि र सफलताले पनि खुसी नदिएको कुरा हामी पाउँदछौँ।
अब कसै कसैको अब ड्रिम्स यो हुन्छ होइन, म यो बन्ने, यो बन्छु, म जीवनमा म यतिवटा के के अब हुन्छ नि, के के उपलब्धि प्राप्त गर्छु भन्ने चाहना, कोहीको पिएचडी, कोहीको के होइन, अब पढ्ने बढीको पिएचडी होला होइन, अब अलिकति के के को होइन, आफ्नो घर, अब कार होइन, त्यो त्यो खालको उपलब्धि र सफलताको पछाडि हामी लागिरहेको हुन्छ। तर उपदेशकको पुस्तकले हामीलाई के भन्छ भन्दाखेरि उपलब्धि र यो परिश्रम जस्तो चिज पनि के हो, व्यर्थै हो, यो पनि बतासलाई खेदेको जस्तै हो। अब तपाईँले चाहिँ भनिदिनुहोस् कि छेउको साथीलाई बतासलाई खेदेको जस्तै मात्र हो भनेर छेउको साथीलाई तपाईँले भनिदिनुहोस् त, ठुलो स्वरमा, बतासलाई खेदेको जस्तो मात्रै हो।
बतासलाई खेदेको जस्तो मात्रै हो।
यो कुराहरूको पछाडि हामी लागेर खुसीको एक्सपेक्ट गर्छौँ भने तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले चाहिँ बतासलाई खेद्दै हुनुहुन्छ, जुन बतासलाई तपाईँले कहिले पनि बतास कहाँ पुग्नै सक्नुहुन्न, जुन असम्भव छ, त्यो असम्भव कुरामाथि तपाईँले आफ्नो मन लगाएको। अनि बाइबलले चाहिँ के भन्दछ, त्यस्तोमा मन नलगाउनु व्यर्थै हो। त्यो कारणले गर्दा येशू हाम्रो परमप्रभुमाथि चाहिँ त्यो मन लगाऊ भनेर चाहिँ उपदेशकको पुस्तकले चाहिँ हामीलाई भन्दछ। अनि राजा सोलोमनले चाहिँ सबै कुरा विचार गरेर चाहिँ बुद्धि पनि व्यर्थै छ होइन, त्यो पनि सबै सदैव रहँदैन, ज्ञान पनि त्यस्तै हो, केही समय हो, धन सम्पत्ति, काम, उपलब्धि सबै कुरा चाहिँ हेबेल छ, सबै कुरा चाहिँ बाफ जस्तै हो, सबै कुरा चाहिँ बिलाइहाल्छ भनेर चाहिँ उपदेशकको पुस्तकले हामीलाई बताउँदछ। अब म तपाईँहरूको लागि हामी एउटा पोइन्टमा मात्रै विशेष गरी ध्यान दिनेछौँ। हामीले बुझिसक्यौँ कि यो कुराहरूले हामीलाई खुसी दिन सक्दैन। अब त्यसो हो भने अहिलेको वर्तमान परिस्थितिमा चाहिँ खुसी लुट्ने चिजहरू के हो त, त्यो कुरालाई हामी हेर्नेछौँ। हामी पहिलो दुईटा पोइन्टलाई मात्रै आज हामी सिक्ने प्रयास गर्नेछौँ। खुसीको अवरोधहरू अथवा खुसीलाई लुट्ने चिजहरू के हो त? सुरुमा चाहिँ के रहेछ भन्दाखेरि खुसी लुट्ने सबैभन्दा प्रमुख एउटा कारण भनेको अवास्तविक अपेक्षाहरू। भनेको अब तपाईँले कुनै कुराको एक्सपेक्ट गर्नुभयो भने, एकदम हाई लेभलको एक्सपेक्ट गर्नुभयो भने तपाईँ दुखी हुनुहुन्छ। यो चाहिँ रिसर्चले पनि बताउँदछ। यदि तपाईँ जस्तै अब भनौँ न, मलाई पढाइमा होइन, म त 4मा 4 ल्याउने हो, नत्र भए त हुँदैन भनेर त्यो खालको हाई एक्सपेक्टेसन मैले गरेँ भने 3.8 आउँदा पनि मलाई खुसी लाग्दैन। किन भन्दाखेरि मेरो एक्सपेक्टेसन त के छ, हाई छ। अझै मुभी हेर्ने बेलामा नि के हुन्छ, म पनि कोही कोही बेला के हुन्छ, यो मुभी त खतरा छ भनेर एक्सपेक्ट गरिरहेको हुन्छ, अनि एक्सपेक्टेसनलाई मिट गरेन भने के हो, या हावा रहेछ यो मुभी त भन्ने टाइपको हुन्छ। भन्न खोजेको चाहिँ हामीले जहिले पनि जिउँदै गर्दाखेरि एकदम यो इम्पोसिबल, असम्भव खालको एक्सपेक्टेसन चाहिँ कहिले पनि जीवनमा गर्नु हुँदैन। रियालिटी के हो, वास्तविकता के हो हामीले विचार गर्नुपर्छ र के हो त्यही अनुसारको हाम्रो अपेक्षाहरू चाहिँ त्यो अनुसारको हुनुपर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदम ठुलो ठुलो अपेक्षा गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा खुसी चाहिँ घट्दै जान्छ। अनि अर्को सेकेन्ड कारण चाहिँ जुनको बारेमा आज अलिक बढी हामी छलफल गर्नेछौँ, हाम्रो समाजमा एकदम प्रचलित खुसी लुट्ने सबैभन्दा ठुलो चिज यो सानो बालकदेखि अब एकदम उमेर पुगेको बुढो पाखासम्म लागू हुने चिज के हो भन्दाखेरि अरूसँग तुलना गर्नु र ईर्ष्या गर्नु। यदि हामी अरूसँग कम्पेयर गर्छौँ, अरूसँग तुलना गर्छौँ भने बुझ्दै तपाईँले यो जान्नुहोस् कि तपाईँको खुसी चाहिँ त्यसले लुट्दैछ। भनेको कम्पेरिजन चाहिँ सबैभन्दा ठुलो शत्रु हो। भनेको अरूसँग तुलना गर्नु चाहिँ सबैभन्दा ठुलो शत्रु हो। अब बाइबलमा हामीले यदि हेऱ्यौँ भने चाहिँ यो तुलना गरेको कारणले गर्दाखेरि चाहिँ नाशमा गएको हामी देख्छौँ। किन भन्दाखेरि पहिलो प्रकारको मृत्यु नै के हो, एक प्रकारको तुलनाले गरेको छ। हामीलाई थाहा छ कि कैन र हाबिलको जुन प्रकारको जुन परमेश्वरमा दुवैले त्यो भेटी चढाउँदा जस्तो, तर के हो त्यहाँनिर के हुन्छ भन्नुहोस् त घटनामा, कैनको चाहिँ एक्सेप्ट हुन्छ कि हाबिलको एक्सेप्ट हुन्छ? कैनको चाहिँ भेटी एक्सेप्ट हुँदैन, तर हाबिलको चाहिँ एक्सेप्ट हुन्छ। त्यहाँनिर अनि कैनले चाहिँ त्यो कम्पेयर गरेर चाहिँ मेरो चाहिँ एक्सेप्ट गर्ने अनि उसको चाहिँ नगर्ने भनेर के एक प्रकारको त्यो रिस डाहाले गर्दाखेरि आफ्नै के हो भाइलाई पनि मार्न पुगेको छ। अनि अहिलेको समाज पनि हामीले त्यस्तै छ, हामीले धेरै कुरामा कम्पेयर गर्दैछौँ। यदि तपाईँ आमा बुवा हुनुहुन्छ भने छोराछोरीको तपाईँले अरू छोराछोरीसँग कम्पेयर गर्नुहुन्छ, हेर त फलानाको छोरा यस्तो भइसक्यो, के हो यस्तो भनेर त्यो प्रकारको हाम्रो बानी छ। अनि छोराछोरीहरू पनि हामी छौँ भने हामीले के गरिदिन्छौँ, बाबा मम्मी अरू बाबा मम्मीसँग कम्पेयर गर्ने, हेर्नु त अरूको बाबा मम्मीले यस्तो पिन्दैछ, तपाईँ चाहिँ किन, अरूको बाबा मम्मीले यस्तो छ, तपाईँ चाहिँ यस्तो भनेर त्यो प्रकारको हामीले कम्पेयर गर्छौँ। तर त्यो प्रकारको कम्पेयर हामीले गर्दाखेरि चाहिँ के हो, आफैलाई चाहिँ निराश बनाउने कुराहरू चाहिँ बाइबलले बताउँदछ। अनि साथी साथीमा पनि आजकल के हो, कम्पेयर गर्ने एकदम चलन छैन, जेमा पनि कम्पेयर। अहिले म कसरी कम्पेयर गर्छ भन्ने कुरालाई अलिकति झन् यो देखाउने प्रयास गर्नेछु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जीवनमा चाहिँ कम्पेयर गर्नु खोज्नुभयो भने चाहिँ, कम्पेयर गर्नुभयो भने चाहिँ तपाईँले खुसीलाई चाहिँ लुट्नुहुन्छ। अनि यो अर्को घटना चाहिँ योसेफ र योसेफको जुन दाजुहरूको छ, दाजुहरूले चाहिँ योसेफलाई कम्पेयर गरेर चाहिँ जस्तै बुवाको माया र निगाह चाहिँ योसेफले पाएको हुन्छ, तर उनीहरूको दाजुले चाहिँ त्यो देखेर चाहिँ त्यसलाई हेरेर चाहिँ कम्पेयर गरेर चाहिँ के हो, निराश भएर चाहिँ आफ्नो भाइलाई समेत बेच्न परेको छ। भनेको त्यो प्रकारको कम्पेरिजन गर्नुभयो भने चाहिँ मान्छेको जीवन ईर्ष्या आउँछ, ईर्ष्या एक प्रकारको जेलसी भन्छ नि, म त जेलसी भनेर त्यो प्रकारको जेलसी उत्पादन हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ तुलना गऱ्यौँ भने चाहिँ तुलनाले चाहिँ के हो, ईर्ष्यालाई उत्पादन गर्छ। अनि ईर्ष्याले चाहिँ हामीलाई विनाशकारी कार्यतर्फ चाहिँ डोराउँदछ। आज के के कुरामा तपाईँ खुसी बनाउँछ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। के कुराले खुसी बनाउँछ, अब हामी अलिकति अगाडि जानेर हेर्नेछौँ। अहिलेको जमाना नै के हो, ट्रेन्डिङको जमाना रे। मैले यस्तो बुझेको के हो, अहिले चाहिँ ट्रेन्डको जमाना रे। यो ट्रेन्ड छ, त्यो ट्रेन्ड छ, कपडा हेरे पनि यस्तो ब्रान्डको यो ट्रेन्डिङ हो, अब जे गरे पनि यो ट्रेन्ड हो कि भन्ने जमाना रहेछ। अहिले सोसल मिडियाको जमाना हेर्नुहोस् है, कसै छ तपाईँले सोसल मिडिया प्रयोग नगर्ने यहाँ? मलाई लाग्छ सबैले हामीले सोसल मिडिया प्रयोग गर्छौँ। अनि सोसल मिडियामा चाहिँ अब ट्रेन्डको कुराहरू रहेछ। अनि अर्को सबैभन्दा बढी सोसल मिडिया तपाईँले के चलाउनुहुन्छ? टिकटक। अनि कम्पेयर गरिदिन्छ क्या, कति छ हौ फलोवर्सतिर त, मेरो त 10K पुग्यो, ए हो त मेरो 12 हो झन् भनेर के एक प्रकारको। अब अहिले त हामीले डिजिटल तरिकाले बढी कम्पेयर गरेको हामीले भेट्छौँ, यति फलोवर्स, उति फलोवर्स, यति फलोवर्स, यति फलोवर्स। अब म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि टिकटक तपाईँले चलाउनु भएको छ है, चलाउनु भएको छ? टिकटक चलाउनेले हात उठाइदिनुहोस्, म पनि चलाउँछु। भनेपछि आधी सङ्ख्याले टिकटक भन्ने चिज थाहा नभएको हो कि ठिकै छ, अप्ठ्यारो भएको भनेर मैले त्यसरी बुझेँ। मैले ल तपाईँहरूलाई हात उठाउन अप्ठ्यारो भएको हो भन्ने कुरा बुझेँ। ल अब टिकटकमा तपाईँले जस्तै आफ्नो एकाउन्टमा फलोवर्सहरू धेरै तपाईँले गर्नुहुन्छ होइन, तर आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा एकाउन्ट छ क्या टिकटकमा, तपाईँले त्यो एकाउन्टलाई चाहिँ फलो गर्नु भएको छ कि छैन भन्ने कुरा छ। एउटा एकाउन्ट छ, के तपाईँले त्यो एकाउन्टलाई फलो गर्नुभएको छ? त्यो एकाउन्ट चाहिँ कुन एकाउन्ट हो भन्दाखेरि तपाईँले अब देख्नुहुन्छ त्यो एकाउन्ट चाहिँ कस्तो एकाउन्ट त्यो। जस्तै तपाईँले धेरै टिकटकरहरूलाई फलो गर्नुहुन्छ नि, मेन टिकटकर को को छ अहिले चलेको, को को छ अहिले? त्यो हाम्रो यो यङहरूलाई थाहा छैन। एउटा टिकटकर भन्दा पनि लाइफ गिभर्सलाई चाहिँ फलो गर्नुहोस् भन्छु म चाहिँ। हामीले चाहिँ के हो, टिकटक मात्र फलो गर्ने होइन, टिकटकरलाई मात्र फलो गर्ने होइन, तर लाइफ गिभर, जीवन दिने व्यक्तिलाई चाहिँ फलो गर्नुहोस् भन्ने जस्तो त्यो कुरालाई पनि हामीले फलो गर्नुपर्ने छ। अनि अर्को कुरा भनेको चाहिँ जसरी हामीले टिकटकमा फलोवर्सलाई गेन गर्छौँ, येशू ख्रीष्टको फलोवर्सलाई चाहिँ तपाईँले अहिले कति गेन गर्नुभयो? टिकटकमा त तपाईँको फलोवर्स 100 के होला, तर वास्तवमा येशू ख्रीष्टले भन्नुभएको जस्तो चेला चाहिँ कति बनाउनु भयो त फलोवर्स, त्यो ओरिजिनल फलोवर्स चाहिँ कति छ, त्यो पनि हाम्रो लागि एउटा ठुलो प्रश्न बनेको छ। त्यो कारणले गर्दाखेरि टिकटकरलाई होइन, हामीले लाइफ गिभरलाई फलो गर्नुपर्ने हुनेछ। अर्को भनेको के हो, फेसबुक। हेर्नुहोस् त, तपाईँले आज फेसबुक चलाउनु भयो जस्तो लाग्छ होइन? अब अहिले त के हो, उठ्ने बित्तिकै नि फेसबुक, सुत्नु अगाडि पनि फेसबुक भएको छ। अब फेसबुक नहेरे हामीलाई मनै खुसी मिल्दैन होइन, त्यो प्रकारको छ। तर यो फेसबुक तपाईँले पढ्नुभयो होला सधैँ, अर्को पनि एउटा बुक छ क्या फेसबुक जस्तै, त्यो बुक चाहिँ पढ्नु भएको भएन आज, के होला त्यो बुक? हेर्नुहोस् त, नेक्स्टमा हामी जानेछौँ। फेसबुक तपाईँले पढ्नुभयो, सधैँ पढ्नुहुन्छ, फेसबुक जस्तो अर्को बुक चाहिँ के हो, यो चाहिँ लाइफ बुक हो क्या। हामीले फेसबुक सधैँ पढ्छौँ, अब लाइफ बुक चाहिँ कतिको पढ्छौँ भनेको बाइबललाई हामी के भन्छौँ, जीवन दिने पुस्तक हो क्या। यो फेसबुकले त अनुहार मात्रै देखाउँछ, बाइबलले त हामीलाई के हो, जीवन नै देखाउँछ। फेसबुक मात्रै होइन, लाइफ बुक पनि पढ्ने बानी हामी गर्नुपर्छ। आमेन। किनकि लाइफ बुकले चाहिँ हामीलाई जीवन दिने काम गर्छ। खुसी चाहिँ त्यो लाइफ बुकले चाहिँ बढी दिन्छ क्या हामीलाई। फेसबुकको खुसी चाहिँ केही समयको लागि हो, तर जब त्यो लाइफ बुकको कुरा छ, त्यो लाइफ बुकको खुसी चाहिँ अनन्तको लागि होइन। अनि एकदम मलाई आजकल चाहिँ अलिक नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै प्राचीन कालमा हेर्ने हो भने चाहिँ बाइबल यति त्यो इम्पोर्टेन्स थियो क्या। भन्न खोजेको अहिले हामीसँग मोबाइलमा छ, यो चाहिँ सबैभन्दा ठुलो आशिष हो क्या हाम्रो लागि। पहिलाको जस्तो तपाईँले अब 500 वर्ष 600 वर्ष अगाडि तपाईँले पछाडि जानुभयो भने बाइबल भन्ने चिज मान्छेले धेरै एकदम पाउन गाह्रो थियो कि। अझै 1-2 हजार वर्ष अगाडि भनौँ न, 1000 वर्ष अगाडि, 1500 वर्ष अगाडि त तपाईँले बाइबल भन्ने चिज चाहेर पनि तपाईँको हातमा हुन्थेन। किन भन्दाखेरि बाइबल बनाउनु नै यति महँगो, यति समय लाग्थ्यो कि अहिलेको जस्तो एरा चाहिँ थिएन। भन्न खोजेको एउटा बाइबलको मूल्य भनेको एउटा व्यक्तिको एक वर्षको तलब जति, त्यति महँगो हुन्थ्यो। किन भन्दाखेरि अहिले पो हामीसँग प्रिन्टिङ मेसिन छ, पहिलाको जमानामा प्रिन्टिङ मेसिन भन्ने छैन। मानिसले के हो, हातैले लेख्न पर्थ्यो। अनि लेख्ने पनि त्यस्तो पेपर फरक खालको छ। त्यहाँनिर अब तपाईँले यो बुकको इतिहासलाई पढ्नुभयो भने चाहिँ त्यहाँनिर म्यानुस्क्रिप्टको बारेमा धेरै कुराहरू भेटाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ धेरै खालको अब एकजना मान्छे छुट्टै मान्छे राख्नुपर्छ कि जागिर दिएर, एउटा मान्छे त जागिर दिएर सार्ने जागिर के अचम्म लाग्छ होला होइन, सार्ने बापत पैसा पाउँथ्यो क्या त्यहाँनिर पहिला भनेको। सार्न नि फेरि जो पायो त्यसले सार्न नपाउने, प्रोफेसनल सार्ने मान्छे। अहिले तपाईँहरूले बच्चाहरूले स्कुलमा होमवर्क कपी गर्छ नि, अब बच्चाहरूलाई भन्दा त मजा लाग्छ, कपी गर्न कपी गर पैसा पाउँछ भने जस्तै हो। पहिलाको जमानामा के हो, कपी गरेको मान्छेलाई चाहिँ एकदम पैसा दिइन्थ्यो। त्यो प्रकारले बाइबलको खण्ड लेख्न धेरै महिना लाग्थ्यो। अहिले चाहिँ हामीसँग लाइफ बुक एकदम इजिली एभाइलेबल छ। त्यो कारणले गर्दाखेरि फेसबुक सँगसँगै हामीले लाइफ बुक पनि हामीले पढ्ने चाहिँ बानी गर्नुपर्दछ। अनि यो अर्को हानिकारक कम्पेरिजन चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रो टिनेजरहरूमा मेनली गरी हाम्रो टिनेजर जेनजी पुस्ता भनौँ न, अब खतरा हो जेनजी भने फेरि होइन, जेनजी पुस्तामा चाहिँ के भइरहेछ, सोसियल मिडियामा त्यस्तो हुन्छ अनि रियालिटी भर्सेस सोसियल मिडिया छ क्या। हेर्नुहोस् त, अब सोसियल मिडियामा चाहिँ एकदम मिलाए जस्तो अनि रियलमा चाहिँ बाँच्ने त्यस्तै हुन्छ नि कोही कोही बेला। घरमा अब एकदम 6 दिन साग पाकेको छ भने एक दिन मासु पाकेको छ भने मासु पाकेको हामीले मिडियामा हाल्छौँ। अनि 5 दिन चाहिँ थोत्रो कपडा लगाएको छ हामीले, एक दिन दामी कपडा लगाएको छ भने थोत्रो लगाएको हामी हाल्दैनौँ, के हो दामी लगाएको चाहिँ हामी हाल्छौँ। अनि त्यो देखेर चाहिँ मान्छेलाई लोभ लगाइदिन्छ, कम्पेयर गरिदिन्छ, हो यसले त यस्तो खतरा हालेछ भनेर। त्यो प्रकारको चाहिँ सोसियल मिडियामा चाहिँ आजकल चाहिँ एउटा एक प्रकारको बनावटी खालको दुनियाँ जस्तो बनेको छ। रियल चिज होइन कि फेक फेक चिज। अब त्यहाँ पनि अलिकति थियो तर अब देखेन। जस्तै हेर्नुहोस् त, घरमा चाहिँ यसरी बाँध्ने, सोसियल मिडियामा चाहिँ यसरी माया गरेको हाल्ने भनौँ न, बुढाबुढीको भनौँ भने बुढाबुढी झगडा गर्ने घरमा चाहिँ ताना, अनि फेसबुकमा चाहिँ पोस्ट हाल्ने बेलामा चाहिँ ओहो गरेर त्यो प्रकारको हाम्रो चाहिँ यस्तो खालको बानी छ जस्तो मलाई लाग्छ। म पनि त्यस्तै हो, के गर्नु, यस्तै छ होइन संसार। र भन्नुको यो वचन चाहिँ हामी सबैको लागि हो, हामीले सुध्रिनु पर्छ, हामीले के गर्दा राम्रो हुन्छ त्यो कुरालाई हामीले बुझ्न पर्ने हुन्छ। अनि यो सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ आजकल चाहिँ बढी कम्पेयर गरेर चाहिँ टिनेजरदेखि लिएर सबै आमा दाजुभाइ दिदीबहिनीहरू पनि के हो दुखी भएको हामी देख्छौँ क्या। अब भनौँ न, एकजनाले एउटा गीतमा हाल्यो भने हो भनेर अब म एउटा होइन दुईवटामा अपलोड गर्छु भन्ने त्यो प्रकारको हुन्छ। अब म चाहिँ के कम भन्ने खालको एक प्रकारको बनाइदिन्छ कि सोसियल मिडियाले एकदम अद्भुत तरिकाले, एकदम थाहा नहुने तरिकाले अद्भुत तरिकाले चाहिँ गर्नु त्यसरी गर्दछ है। र अर्को कुरा चाहिँ हामी नेक्स्टमा जानेछौँ। म अब 10 मिनट जति बोल्छु कि कन्टेन्ट त धेरै लामो छ। हामी नेक्स्टमा जानेछौँ है। अब अर्को कुरा भनेको चाहिँ तपाईँको फेसबुकमा के पनि हुँदो रहेछ, के सुविधा पनि हुँदो रहेछ भन्दाखेरि स्टोरी सेयर गर्ने सुविधा पनि छ रहेछ होइन। कतिको तपाईँले स्टोरी सेयर गर्नुहुन्छ? आज सेयर गर्नुभयो? मैले त सेयर नगरेको अलिक धेरै भयो, पोस्ट चाहिँ गरेको थिएँ तर सेयर गरेको छैन।
अब हामीसँग हामीले स्टोरी सेयर गऱ्यौँ आज, कतिले गर्नुभयो होला, तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि अर्को कथा चाहिँ तपाईँले सेयर गर्नुभयो कि भएन त्यो पनि हेरौँ। फेसबुकको स्टोरी त अलिक पछाडि अगाडि भयो धेरै। फेसबुकको स्टोरी त सेयर गऱ्यौँ, तर परमेश्वरको वचन चाहिँ कतिको सेयर गर्नुभयो अरूलाई, त्यो पनि हामीले विचार गरौँ। अनि त्यसलाई पनि हामीले यस्तो स्ट्राटेजिकल्ली हेर्ने प्रयास गरौँ। सधैँ हामी फेसबुकमा स्टोरी सेयर गर्छौँ भने कोही कोही बेला हुन जोस तपाईँलाई चढ्नु पर्यो, कोही कोही बेला चाहिँ उहाँको स्टोरी पनि सेयर गर्नुहोस्। तपाईँले आफ्नो स्टोरी सेयर गर्नुहुन्छ, तर कोही कोही बेलामा के हो, समय मिलाएर उहाँ परमेश्वरको स्टोरीलाई पनि मानिसको बिच चाहिँ सेयर गर्नु पर्छ हामी सबैले। किन भन्दाखेरि प्राचीन कालमा अब अलिकति हामी प्रवेश गर्नेछौँ। प्राचीन समयमा विभिन्न चर्चको बिशपहरू, फादर्सहरूले चाहिँ कसरी परमेश्वरको वचनलाई चाहिँ सुसमाचारको काम सुनाएको थियो भन्ने त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। किनकि अब आधुनिक जमानामा आएर हामीले धेरै इतिहास बिर्सिन्छौँ कि, अनि मानिसले चाहिँ बिर्सिनु नहुने कुरा चाहिँ के हो भने आफू कहाँबाट आएको त्यो कहिले बिर्सिनु हुँदैन। किन भन्दाखेरि तपाईँको आइडेन्टिटी, तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ कहाँबाट आएको त्यो कुराले बताउँदछ। अनि हामीले अहिले आजकल त जबमा पनि त्यही गर्छौँ नि, केही कुरा हेर्नु अगाडि त्यो मान्छेको इतिहास हेर्छौँ नि, उसले कति काम गरेको छ, के गरेको छ, कति के हो, लफडा त गरेको छ कि छैन भन्ने कुरा विचार गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई हाम्रो इतिहास चाहिँ कतिको थाहा छ भन्ने कुरा इम्पोर्टेन्ट हो। हेर्नुहोस् त, हामी नेक्स्टमा जानेछौँ। यो एकदम इम्पोर्टेन्ट कुरा आज बताउन गइरहेको छु। यो चाहिँ अलिकति अब डिप हुनुहुन्छ होला सायद। अब अघि अलि मोडर्न जमानामा थियो, अब हामी अलिकति इतिहासको पछाडिको लगभग 2000 वर्ष अगाडिको येशू ख्रीष्ट पछाडिको जुन शताब्दी थियो, अब येशू ख्रीष्ट पछि पावलको पालामा जति पनि सुसमाचारको काम भएपछि अर्को नेक्स्ट जेनेरेसन आइरहेको छ। अहिले भनेको जस्तै हाम्रो अब जेनजीको जेनेरेसन हो नि, एउटा पुस्ताले ख्रीष्टलाई चिनिसक्यो, अब त्यो पछिको पुस्ताको बेलामा के भएको छ त्यो कुराको हामीले बुझ्न चाहिँ अति जरुरी छ। जस्तै सुरु सुरुमा चाहिँ पहिलाको प्राचीन इसाईहरूले चाहिँ, क्रिस्चियनहरूले चाहिँ के कुरामा विश्वास गर्थ्यो भन्दाखेरि उनीहरू चाहिँ यहुदी नै हो, तर छुट्टै खालको यहुदी थियो कि। यहुदी अर्को यहुदी जातिले चाहिँ जस्तै उनीहरूले सुरुमा चाहिँ यस्तो कुरा चाहिँ विश्वास गरेन अरे क्या, हामी चाहिँ नयाँ धर्म बनाउँदैछौँ भन्ने कुरालाई चाहिँ विश्वास गर्थेन। यहुदीहरूले सुरुमा के विश्वास गर्थ्यो भन्दाखेरि they were Jews who believe the Messiah has already come. उनीहरूले चाहिँ यस्तो यहुदी हो जसले चाहिँ मसीह आइसकेको छ भनेर त्यति कुरालाई मात्रै विश्वास गर्थ्यो क्या। अरू कोही यहुदीहरू थिए जसले मसीह आएको छैन संसारमा भनेर विश्वास गर्थे। तर पहिलोको क्रिस्चियनहरूले चाहिँ यस्तो यहुदीहरू थिए जसले चाहिँ मसीह चाहिँ आइसकेको थियो, भनेको मसीह आइसकेको छ भन्ने यहुदीहरू नै पहिलो क्रिस्चियन थिए। उनीहरूले चाहिँ सुरुमा चाहिँ नयाँ रिलिजनको कुरा चाहिँ गर्थेन। त्यो भएर उनीहरूले दुईवटा कुरा गर्थे कि हामी चाहिँ बेटर ज्युज हो। त्यही भएर ज्युजलाई चाहिँ के स्टोरी सेयर गर्थे भन्दाखेरि हामी चाहिँ बेटर ज्युज हो, मसीह आइसकेको हामी एरामा छौँ, समयमा छौँ भन्ने कुरा गर्थ्यो। अनि ज्युजहरूलाई चाहिँ त्यस्तो कुरा भन्थ्यो। अनि त्यो पछि जेन्टाइल अथवा अन्य जातिहरूलाई चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि बाई फेथ अथवा विश्वासद्वारा चाहिँ हामीसँग जोइन गर, हामीसँग सहभागी हौ भनेर चाहिँ त्यो खालको स्टोरी चाहिँ सेयर गर्ने काम गर्थ्यो। त्यसैको सन्दर्भमा चाहिँ के हो, हामीले विभिन्न खालको व्यक्तिले चाहिँ ख्रिस्टलाई पाएको चाहिँ हामी बाइबलभरि उदाहरण अब प्रेरितको पुस्तकमा हामीले त्यो कुराहरू देख्छौँ होइन। धेरै जस्तो कुराहरू जस्तै स्टेफन भन्ने व्यक्ति चाहिँ ज्युज भन्दा पनि यो ज्युजको पनि कस्तो टाइप छ भन्दाखेरि त्यतिखेरको पाला चाहिँ यो हेलेनिस्टिक ज्युज भन्ने छ, तपाईँले सुन्नु भएको छैन होला। हेलेनिस्टिक भनेको कस्तो भन्दाखेरि अब यो त्यो यसु भनौँ न येशू ख्रिस्टको पालोभन्दा लगभग 400-500 वर्ष अगाडि चाहिँ एउटा साम्राज्य आउँछ कि पर्सियामा। पर्सिया त्यति बेला पर्सिया भन्ने देश चाहिँ एकदम पावरफुल क्या। अनि त्यहाँनिर एउटा मान्छेको जन्म हुन्छ, त्यो चाहिँ एलेक्जेन्डर the great भन्छ। एलेक्जेन्डर the ग्रेटले चाहिँ के गर्छ भन्दाखेरि लगभग ऊ राजा भएको 2 वर्षमा पर्सिया सैनिकलाई चाहिँ आफ्नो कब्जामा लिन्छ। त्योपछि बिस्तारै उसले चाहिँ सारा संसारलाई कब्जा गर्न खोज्छ। अनि यो एलेक्जेन्डर भन्ने the king, त्यो जुन इम्पेरियर छ, जुन सम्राट छ, त्यसको एउटा अनौठो कुरा के थियो भन्दाखेरि उसले देशहरूलाई कब्जा मात्रै गरेन कि उसले चाहिँ एउटा कुरा के गर्यो भन्दाखेरि कब्जा मात्र होइन कि म योहरूलाई ग्रिकको ल्याङ्ग्वेज पनि सिकाउँछु, ग्रिकको कल्चर पनि सिकाउँछु, ग्रिक धर्मलाई पनि सिकाउँछु भनेर ग्रिक कल्चर मान्छे बेसी विभिन्न ठाउँमा ग्रिक कल्चर सिकाउने, ग्रिक भाषा सिकाउने, त्यसपछि ग्रिकको धर्महरूको बारेमा सिकाउने, त्यो कुरा गरेर सबैलाई चाहिँ एकतामा ल्याउनको लागि चाहिँ त्यसरी जुन प्रकारको त्यो ग्रिक कुरा हालिदिएको थियो नि, त्यो कुरा चाहिँ हामी हेलेनिस्टिक भन्छौँ। अनि त्यही कुराको प्रभाव चाहिँ 400 वर्षपछि नयाँ करारको समयमा पनि रोमी साम्राज्य हुँदा हुँदा पनि मान्छेहरू अझै पनि ग्रिकमा बोल्दैछ। भन्न खोजेको त्यो ग्रिकको आत्मा चाहिँ अझै पनि नयाँ करारको समयमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नयाँ करारको बाइबल समेत के हो, ग्रिकमा चाहिँ लेखिएको छ भनेको त्यसरी चाहिँ त्यो प्रभाव परेको छ। त्यो प्रभाव परेको बेलामा अब विभिन्न ज्युजहरूले चाहिँ त्यो हेलेनिस्टिक भनौँ न त्यो आइडियालाई चाहिँ अप्नाएको थियो। त्यो खालको ज्यू चाहिँ स्टेफन भन्ने व्यक्ति पनि हो, जो चाहिँ शहीद बन्न पुगे होइन। त्यसरी चाहिँ मिक्स कल्चरमा चाहिँ त्यति बेला चाहिँ चेलाहरूले एकदम ठुलो ठुलो कामहरू चाहिँ गरेको थियो है। त्यो कारणले गर्दा हामीले चाहिँ अब युट्युबमा भ्युज गर्छौँ, तर अर्को चाहिँ कुरा के छ भन्दाखेरि, अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि, अब धेरै तपाईँले युट्युबमा भिडियो अपलोड पनि गर्नुहुन्छ, फेरि प्रेजेन्टमा आएँ म, धेरै तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ। अब एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि, जीवनमा ख्रिस्टलाई चाहिँ कतिको अपलोड गर्नुभयो, त्यसलाई पनि हामी विचार गरौँ। युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, त्यसको साथसाथै तपाईँले जीवनमा चाहिँ ख्रिस्टलाई चाहिँ कतिको अपलोड गर्नुभयो त? हुनसक्छ कसै कसैले त अपलोड पनि गर्नु भएको छैन कि, कसै कसैको त अपलोड गरेर भ्युज पनि धेरै पाइसक्नु भयो कि, होइन, 10,000 भ्युज, 10,000 जनाले चाहिँ येशू ख्रिस्ट तपाईँमा अपलोड भएको देख्नु भइसक्यो कि। अब हामीले युट्युबको भ्युज अपलोड साथसाथै ख्रिस्टलाई पनि जीवनमा अपलोड गर्नुपर्ने हुन्छ, किनकि इतिहासमा हामीले हेर्ने हो भने ख्रिस्टलाई अपलोड गर्ने व्यक्तिहरूले एकदम महान कामहरू गरेको छ। शहीदको काम चाहिँ ख्रिस्टलाई जीवनमा अपलोड गर्ने व्यक्तिहरूले गरेको छ। त्यो गर्न पाउँदा नै उनीहरूले चाहिँ खुसी प्राप्त गरेको छ। जस्तै हामीले धेरै पटक भ्युज गर्छौँ, तर हामी अहिलेको परिस्थितिमा एकदम मजाले भनौँ न कुनै पनि समस्या बिना नै क्रिस्चियन भएर बाँच्नुको पछाडि चाहिँ धेरैजना शहीदहरूको योगदान छ। अनि मैले हेर्दै थिएँ, खोज तलास गर्दै थिएँ, लगभग 70 मिलियनभन्दा बढी मानिसहरू क्रिस्चियन भएको कारणले गर्दाखेरि शहीद हुनु पुगेको रहेछ। भनेको 70 मिलियन भनेको लगभग कति हो? अब कति कति लगभग 70 भनेपछि 7 करोडभन्दा बढी भनौँ न, झन्डै नेपालको जनसङ्ख्याभन्दा डबल जनसङ्ख्या त शहीद भएछ हामीलाई यो पोजिसनमा ल्याउनको लागि। भनेको त्यो रगत चाहिँ हामीले बिर्सिनु हुँदैन, शहीदको रगत होला। जसरी अहिले यो जेनजीको भनौँ न लडाइँले के भएको छ, एक प्रकारको रेभोल्युसन देशमा एक प्रकारको यो फ्रेज लगेको छ नि, त्योभन्दा ठुलो यहाँनिर त 100 अब 200 बढीमा 200 जना मृत्यु भयो होला, तर क्रिस्चियन इतिहासमा हामीले हेर्ने हो भने 7 करोडभन्दा बढीले चाहिँ ख्रिस्टलाई जन्माउनको लागि सुसमाचारको काम गर्दाखेरि चाहिँ आफ्नो ज्यानलाई चाहिँ गुमाएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई बिर्सिनुहुन्न। यो तपाईँले कतिको चिन्नुहुन्छ, यो के हो? एन्टिओकको इग्नाटस भन्ने एउटा व्यक्ति हो। इग्नाटस भन्ने व्यक्ति चाहिँ कस्तो खालको भन्दाखेरि येशू ख्रिस्ट पछिको हो। यो चाहिँ येशू ख्रिस्ट भनेको लगभग येशू ख्रिस्टको मृत्यु 30तिर भएको भने त्यतिखेर येशू ख्रिस्ट मृत्यु भएको लगभग 2-3 वर्षपछि उहाँको जन्म भएको रहेछ। अब त्यो जन्म भएपछि उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि 1007 एडीमा चाहिँ रोमी साम्राज्यले चाहिँ उसलाई चाहिँ कब्जा गर्यो। अनि कब्जा गरेपछि चाहिँ मृत्युदण्ड चाहिँ दिएको क्रिस्चियन भएको हिसाबले। अनि उसको एउटा फेमस के छ भन्दाखेरि ऊ चाहिँ त्यति बेला एन्टिओकमा थियो, एन्टिओकको मान्छे हो। अनि एन्टिओक भन्ने ठाउँ चाहिँ एकदम फेमस हो क्या। पहिलोचोटि क्रिस्चियन भन्ने शब्द चाहिँ एन्टिओकमै आएको हो। तपाईँले बुझ्नुहोस् है, क्रिस्चियनलाई चाहिँ क्रिस्चियन भनेको चाहिँ एन्टिओकमा चाहिँ सुरुमा आएको नि। त्यही ठाउँबाट ऊ चाहिँ रोममा जाँदाखेरि 7वटा लेटरहरू चाहिँ लेख्दछ क्या मण्डली। जसरी पावलले मण्डलीहरूलाई लेख्थ्यो नि पत्र, त्यसै गरी इग्नाटसले पनि रोमको मण्डली, इफिससको मण्डलीलाई विभिन्न खालको पत्र लेखेको छ। त्यो पत्र हामीसँग अझै पनि जीवित छ है। त्यस्तो व्यक्ति हो क्या एउटा शहीद भनेको, एउटा इम्पोर्टेन्ट शहीद यो व्यक्ति हो नि। यो व्यक्तिले चाहिँ के भन्छ भन्दाखेरि, एकदम मलाई मजा लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँ यदि ख्रिस्टलाई साँच्चैको अपलोड गर्न चाहनुहुन्छ, साँच्चैको बन्न चाहनुहुन्छ भने शहीद बन्नु जस्तो ठुलो कुरा केही छैन। अनि मृत्युको अवस्थामा पनि उसले त्यही भन्छ क्या, इग्नाटसले यो विश्वास गर्थ्यो कि मृत्युलाई साहसपूर्वक समान गर्नु चाहिँ परमेश्वरको साँचो साक्षीको गवाई बन्नु जस्तै हो। अनि धेरैजना रोममा बस्ने क्रिस्चियनले चाहिँ उसलाई के भन्थ्यो भन्दाखेरि, अब तपाईँलाई हामी छुटाउनु पर्छ कि तपाईँलाई हामी ल्याउँछौँ भन्ने कुरा गर्थ्यो। तर इग्नाटसको जवाब चाहिँ के थियो भन्दाखेरि, मलाई कहिले पनि छुट्याओस् भनेर प्रार्थना नगर्नु तिमीहरू, मलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको गवाईको लागि, साक्षी बन्नको लागि, मलाई शक्ति दिनको लागि तपाईँहरू प्रार्थना गर्नुहोस्। म चाहिँ के हो, अब उहाँसँगको एउटा साँचो साक्षी बन्दैछु, ख्रिस्टलाई अनुकरण गर्दैछु। म जसरी ख्रिस्ट क्रुसमा टाँगिनु भयो त्यही प्रकारको मृत्युलाई म ख्रिस्टसँगै अँगाल्दैछु भनेर एक प्रकारको त्यो पावलको बोली जस्तो इग्नाटसले चाहिँ त्यो अवस्थामा चाहिँ अन्तिममा चाहिँ त्यही भन्छ कि यदि तपाईँहरूले मेरो बारेमा मौन रहनुभयो भने, यो सबैभन्दा मृत्यु हुनुभन्दा अगाडि बोलेको वचन हो, यदि तपाईँहरूले मेरो बारेमा मौन रहनुभयो भने म परमेश्वरको वचन बन्नेछु। तर यदि तपाईँहरूले मेरो शरीरप्रति राखेको प्रेममा आफूलाई प्रभावित हुन दिनुभयो भने म फेरि के हो, मानिसको स्वर मात्रै हुनेछु। कि यस्तो इम्पोर्टेन्ट कुरा भनेको छ। भनेको यदि तपाईँ अहिले चुप लाएर बस्नुभयो, मलाई छुटाउनु भएन भने के हो, पछिको पुस्ताको लागि म के हुनेछु, ख्रिस्टको वचन हुनेछु। हेर्नु त, ख्रिस्टको लागि ऊ मरेको छ, ऊ एउटा गवाई बनेको छ भन्ने कुरा बताएको छ। अनि यदि चाहिँ तपाईँले आज चाहिँ माया गरेर, मेरो शरीरलाई माया गरेर मलाई बचाउनु भयो भने के हुन्छु, म केवल मान्छेको स्वर मात्रै त हुनेछु। त्यो मलाई हुनु छैन, मलाई परमेश्वरको वचन हुनु छ। म के हो, साँचो साक्षी हुनु छ। त्यसै कारणले गर्दा मलाई तपाईँले प्रार्थना गर्दाखेरि सामर्थ्य दिनु भनेर चाहिँ प्रार्थना गर्नुहोस् भनेको छ। त्यस्तै घटनाहरू धेरै कुरा बताएको छ। यो चाहिँ 2064 को जब चाहिँ नेरो भन्ने एउटा राजाले चाहिँ लगभग त्यो रोमको 10वटा भन्दा बढी सहरमा जलाए के। अनि जलाएपछि चाहिँ के गर्यो भन्दाखेरि उसले के गर्यो भन्दाखेरि अब धेरैजनाले भन्थ्यो कि ऊ पागल भएको छ, ऊ चाहिँ अब रोममा चाहिँ नयाँ खालको एउटा पुनर्स्थापना, नयाँ खालको चाहिँ बिल्डिङहरू बनाउन खोज्दै हो, अथवा ऊ चाहिँ कविताको एउटा कवि बन्न खोजेको, त्यसै कारणले गर्दाखेरि चाहिँ उसले रोमलाई जलायो भन्ने कुरा चाहिँ धेरैमा अफवाह फैलिरहेको थियो। त्यति बेलामा त्यो नेरो भन्नेले के गर्यो भन्दाखेरि दुईटा सहर चाहिँ जलेको छैन, त्यो सहर चाहिँ क्रिस्चियनहरू बस्ने सहर थियो। अनि उसले के गर्यो, यो जलाउने व्यक्तिहरू चाहिँ क्रिस्चियन हो भनेर आरोप लगाएको छ। अनि आरोप लगाएर ती सबै क्रिस्चियनलाई तानेर बोलाएर त्यहाँनिर के गरिन्थ्यो भन्दाखेरि तिनवटा शपथ खान लगाइन्थ्यो क्या। सुरुमा चाहिँ रोमको देवताहरूलाई पूजा, अनि अन्तिममा के भन्न लाउँथ्यो भन्दाखेरि तेरो येशूलाई श्राप भन्न लाउँथ्यो क्या। त्यो एकदम त्यो त्यति गरे चाहिँ मान्छे बाँच्थ्यो क्या। भनेको परमेश्वरलाई श्राप अनि म तिमीलाई के इन्कार, तिमीलाई स्वीकार गर्छु भन्ने बेलामा चाहिँ त्यहाँनिर विभिन्न व्यक्तिहरूले चाहिँ शहीद हुनु पुगेको छ। कसैलाई जिउँदै जलायो, कसैलाई चाहिँ क्रुसमा टाँकियो, होइन, क्रुसमा टाँगेर पनि धेरै अरू व्यक्तिहरूलाई पनि मृत्यु घोषणा गरेको छ, कसैलाई चाहिँ जनावरलाई खान पनि दिएको छ। त्यो प्रकारको कुरा चाहिँ देख्छौँ। अर्को शहीद भनेको यो पोलिकार्प भन्ने छ। पोलिकार्प पनि एकदम मलाई मनपर्ने व्यक्ति हो। अनि उसले चाहिँ लास्टमा त्यस्तै शपथ खाँदाखेरि एउटा न्यायाधीश आएर उसलाई के भन्छ भन्दाखेरि ख्रिस्टलाई श्राप दे अनि सम्राटको नाममा आइज, म तँलाई बचाउँछु भन्छ। त्यतिखेर चाहिँ उहाँको एउटा डायलग, एउटा वचन मलाई एकदम मनपर्छ कि उहाँले के भन्नुभयो भने, तर पोलिकार्पले यसरी जवाब दिए, मैले 86 वर्षदेखि उहाँको सेवा गरेँ र उहाँले मलाई कहिले पनि अन्याय गर्नु भएन। मेरो राजा जसले मलाई बचाउनु भयो, कसरी म उहाँलाई श्राप दिन सक्छु? जसले मलाई के 86 वर्षसम्म कहिले हानि गरेन, त्यो व्यक्तिलाई, त्यो मेरो राजालाई कसरी मैले श्राप्न सक्छु भनेर मृत्युलाई अँगालेको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसरी चाहिँ हाम्रो इतिहासहरू कोरिएको छ अनि यो कुरालाई हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले खुसी प्राप्त गर्नको लागि चाहिँ ख्रिस्टलाई आफ्नो जीवनमा चाहिँ अँगाल्नु पर्छ। त्यो कुराले मात्र हामीलाई खुसी प्राप्त गर्न सक्दछ। अब हामी अन्तिममा जानेछौँ, कन्क्लुजनमा जानेछौँ र आजको हाम्रो प्रवचनलाई यही समाप्त राख्नेछौँ। पछाडि जानेछौँ हामी। अन्तिममा फेरि पनि म खुसी कसरी प्राप्त गर्ने कुरा यो पछाडि छ, एकदम पछाडि, सबभन्दा लास्टमा लास्टमा लास्टमा।
अन्तिममा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि खुसी कसरी प्राप्त रहेछ भन्ने कुरालाई फेरि हामी कविताबाट सुरु गऱ्यौँ, कविताबाट नै हामी अन्त्य पनि गर्नेछौँ। खुसी चाहिँ अरूसँग तुलना गरेर होइन, तर अरूलाई प्रेम गरेर मिल्दो रहेछ। अनि खुसी चाहिँ तपाईँसँग के छ त्यो होइन, तर तपाईँले कसलाई के दिनुभयो त्यो कुराले चाहिँ बढी खुसी दिँदो रहेछ मानिसलाई। अनि मानिसलाई खुसी चाहिँ सफलताले होइन, तर असल सम्बन्धले चाहिँ हामीलाई खुसी दिँदो रहेछ। अनि मानिसलाई खुसी चाहिँ ईर्ष्याले होइन, तर इमान्दारिताले चाहिँ हामीलाई खुसी दिँदो रहेछ। अनि खुसी चाहिँ तपाईँसँग अरूसँग गरेको तितोपनले होइन, तर वचनको मिठोपनले चाहिँ हामीलाई खुसी दिँदो रहेछ। अनि खुसी चाहिँ कमाइद्वारा होइन, तर क्रुसको रगतद्वारा दिँदो रहेछ। अन्तिममा फेरि पनि खुसी चाहिँ खुसीको पछाडि दौडेर होइन, तर ख्रिस्टको पछाडि दौडेर चाहिँ हामीलाई खुसी मिल्दो रहेछ। हुन्छ, सबैलाई धन्यवाद। यो समय म बुढोबालाई दिन चाहन्छु।
सबैजना जय मसीह, जय मसीह। प्रभुलाई धेरै धन्यवाद उत्साहको वचनका लागि। बाबु शान्तलाई ताली बजाएर अहिले पछिल्लो समयको यङ जेनेरेसनले नयाँ किसिमको खोज तलासहरू, नयाँ नयाँ कुराहरूमा उहाँहरूको धेरै चासो पनि हुन्छ र अहिलेको पुस्ताले खोजेको पनि त्यस्तै हो। त्यसैले गर्दाखेरि धेरै धन्यवाद दिन चाहन्छु। मैले सधैँ भन्ने गरेको, अब पुस्ता बदल्नुपर्छ, अब है पुस्ता बदल्नुपर्छ। नयाँ नयाँ पुस्ताले सेवकाईमा अगाडि बढ्नुपर्छ, अनि मात्र नयाँहरूलाई परमेश्वरको वचनको कुरा पुग्छ। किनकि संसार दुनियाँ अब अन्त्य पुगिसक्यो। यो संसारको माध्यम टेक्नोलोजीको जमाना आयो। त्यस कारणले गर्दाखेरि बेला बेलामा नयाँ पुस्ताको भाइ बहिनीहरूले परमेश्वरको वचनबाट हामीलाई सिकायो भनेदेखि धेरै कुरा, तर सबै कुरो मिल्नुपर्छ। त्यसैले गर्दाखेरि धेरै धन्यवाद दिन चाहन्छु बाबुलाई। आज हामीले नयाँ कुराहरू है हाम्रो जीवनबाट कसरी लागू गर्नुपर्ने र प्रत्येकले हामीले सामाजिक सञ्जालहरू चलाउँछ। सामाजिक सञ्जालले तपाईँलाई चलाउँदैछ कि तपाईँले सामाजिक सञ्जाललाई चलाउँदै हुनुहुन्छ भन्ने कुरो पनि यो बुझ्नुपर्ने जरुरी कुरा यहाँनिर छ। यो सामाजिक सञ्जाल संसारकै विश्वविद्यालय पनि हो, असल पनि हो, खराब पनि हो। चलाउन जान्यो भनेदेखि तपाईँलाई धेरै राम्रो कुराहरू छ, तपाईँले धेरै सिक्नुहुन्छ ज्ञानगुणको कुराहरू। तर तपाईँले चलाउन जान्नु भएन भने त्यसले तपाईँलाई बर्बाद बनाउँछ है। यस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा परमेश्वरले दिनुभएको बुद्धि लगाएर, परमेश्वरले दिनुभएको विवेक लगाएर हामीले सामाजिक सञ्जालहरू चलाउन सकिन्छ। चलाउनु त पर्छ, भएको चिज पाएको चिज त्यो पनि सुविधा हो, तर कसरी चलाउने भन्ने विषयमा त अलि विचार गर्नुपर्ने हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अब नेपालीहरूको ठुलो चाड दसैँ करिब करिब सकियो, अब फेरि अर्को आउँदैछ। त्यसैले गर्दा यो समयमा विश्वासीहरूले धेरै विचार गर्नुपर्ने र धेरै परीक्षा आउने समय। अब तिहार आउँदैछ, दसैँ करिब करिब गयो, अब तिहार नजिकै छ। त्यसैले गर्दाखेरि कति गाउँमै होला, कति आउनुहुन्छ होला, कति यतै हुनुहुन्छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो पछि जतिजना हुन्छ जवान सङ्गति हुन्छ, जवानहरू सङ्गतिमा बस्नको लागि यहाँले सूचना छ। तपाईँको घरमा सङ्गति गर्नुपर्ने छ भने मण्डलीमा जानकारी गर्नुहोला र बिरामी हुनुहुन्छ भने बस्नुहोस्, प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। आजको आराधना सङ्गतिमा सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको उपस्थितिमा तपाईँ भइकन चलाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। आज जसले जुन ठाउँमा रहेर प्रभु सेवकाईमा आफ्नो भूमिका, आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। बिन्ती प्रार्थना चढाउँछु। जतिजना बिरामी छ, रोगीहरू छ भने बिरामीहरू, रोगीहरूलाई तपाईँ नासरतका येशू प्रभुको नाउँमा चङ्गाइको घोषणा गर्दछु, निको पार्ने घोषणा गर्दछु प्रभु। जस्तो आउनुभयो त्यस्तै फर्किने होइन प्रभु। आफ्नो छोराछोरीलाई परमेश्वर तपाईँको वचनले तृप्त भएर, तपाईँको वचनले तपाईँको छोराछोरीको हृदयमा परमेश्वर एउटा अनि अमूल्य किसिमको काम गरेर तपाईँले आशिष दिनुहोस्। जीवित प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी छुट्छौँ, हामीसँग तपाईँ रहनुहोस्। बाटोमा शान्ति, सुरक्षा, गोहा रक्षा साथ प्रभु तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता, जीवित परमेश्वर तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म आजको उपस्थित सम्पूर्ण विश्वासीहरूमाथि तपाईँको आशीर्वाद सदा सर्वदा रहिरहून्। आमेन। सबैलाई जय।